Vyas Media Network.
All right, namaste everyone. It's your boy Rev Mandu after a very, very long time, and आज हामी first podcast गर्दैछौँ On Air with Rev Mandu on Vyas Media Network, and I would love to introduce to you guys Mr. Ride with Sagar, the one who I always admired, the one who I always used to see when I was also vlogging. Dai, welcome to the podcast.
Thank you so much यार, thank you so much.
दाइ, अब यसो तपाईँको बारेमा पनि ब्रिफ भनिदिनु न। अब तपाईँ पहिलाको त अब हामी जो जो पहिलाको जेनेरेसन मोटो भ्लगर्सहरूले त सबजनाले दाइको बारेमा त थाहा भएकै कुरा हो। इभन अब हाम्रो अहिलेको जेनेरेसन अब भाइहरू हुन्छ कि दाइहरू हुन्छ कि, हिजो नि हिजोकै कुरा दाइ, म ठ्याक्कै पठाओबाट घर आउँदै थिएँ, एउटा भाइले "दाइ, तपाईँहरू राइड विथ सागर एसएमजीको एराको केटाहरू होइन?" भनेर, अहिले पनि अब तपाईँहरू किन गायब भएको भनेर त्यस्तो क्वेसन्सहरू चाहिँ मलाई धेरै नै आउँछ दाइ। सो यसो दाइले आफ्नो बारेमा अब नयाँ जेनेरेसनलाई पनि इन्ट्रोड्युस गराइदिनुहोस् न।
अब यस्तो, म चाहिँ अब अहिलेकोले प्रायः चिन्दैन होला, किनभने म एकदमै अलमोस्ट एक वर्षमा दुई तिनवटा भिडियो मात्र हाल्छु होला क्या। अहिले हाल्यो भने पनि त्यही पनि मलाई त्यो मन लाग्नुपर्छ, भित्रबाट हाल्न मन लाग्नुपर्छ, अनि मात्रै हाल्छु, नत्र खासै हाल्दिनँ। सो पहिला पहिला हामी चाहिँ भिडियो बनाउँथ्यौँ, हामी एउटै कम्युनिटीमा थियौँ। अब एउटा प्रोफेसन भन्दा नि हबी जस्तो थियो। हबी थियो, मोटरसाइकल मन पर्थ्यो, एउटा सेम इन्ट्रेस्टको मान्छेहरू भेट्यो, गफसफ गऱ्यो, राइड साइड गयो होइन। त्यसरी अहिलेको त अब डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट भइसकेको छ। हाम्रो अलिकति त्यतिखेरको सायद डिफ्रेन्ट थियो होला। बिस्तारै अब बिस्तारै हामी हुर्किँदै गयो, रेस्पोन्सिबिलिटिजहरू आउँदै गयो, हाम्रो लाइफको प्रायोरिटिजहरू चेन्ज हुँदै गयो, अनि हामी बिस्तारै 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 अब त्यसबाट हामी एक्जिट हुँदै गयौँ भनौँ। अब एक्जिट त भइसकेको छैन।
एक्जिट त भएको छैन।
त्यही पनि अब त्यो हामीले त्यसलाई चाहिँ प्रायोरिटी कम दिँदै गयौँ।
प्रायोरिटी कम।
त्यतिखेर टाइम हुन्थ्यो, फ्री टाइम हुन्थ्यो। अब फ्रीमा हामी कलेजपछि के गर्ने भन्दा ए घुम्न गइन्थ्यो, बनाइन्थ्यो होइन। अब अहिले it's a big chunk of रेस्पोन्सिबिलिटीसँगै प्रायोरिटिजहरू change हुँदै जान्छ, त्यही त हो नि।
त्यो पनि ठिक हो दाइ। अनि दाइ, अनि हामीले नि यसो हजुरको बारेमा अलिकति रिसर्च गर्दा दाइ त अब एउटा बिएचएमबाट ब्याकग्राउन्ड भएको मान्छे होइन, अनि त्यसपछि अब डाइरेक्ट बिएचएमबाट यो अटोमोबाइल इन्डस्ट्रीमा आउनु भएको छ होइन। अब तपाईँ हामीले यसो रिसर्च गर्दा चाहिँ दाइले 2010-11देखि नै हजुर त एकदम बाइकमा इन्थुजियास्ट मान्छे। अनि त्यतिखेर पनि तपाईँ अब क्याफेसबाट हुन्छ कि कहाँबाट हुन्छ कि तपाईँले बाइकको बारेमा पुरै यस्तो इन्फर्मेसन्सहरू लिनुभएको हो। अनि तपाईँ त अब आफ्नै दाइको गराजबाट दाइ असिस्ट गर्दा गर्दा गर्दै सिक्दै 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 दाइ अब यहाँ एउटा प्लेटफर्म बनाइदिनु भएको हामी सबैलाई, इभन मेरो लागि नै हो गाइस। सो यसको बारेमा अलिक भनिदिनु न दाइ।
यस्तो थियो, अब कस्तो थियो भन्दाखेरि एकजना मेरो दाइ हुनुहुन्थ्यो। मोटरसाइकलमा सुपर इन्थुजियास्ट क्या। अनि कस्तो भने अब म सानै थिएँ त्यतिखेर, अराउन्ड म 4-5 क्लासमा पढ्थेँ। अनि उहाँको चाहिँ करिजमा भन्ने मोटरसाइकल थियो कि। करिजमा त्यतिखेरको त हिरो मोटरसाइकल हो नि त। अनि कुन बेलाको टाइम भन्दा 2007-8को टाइम हो कि। अनि त्यतिखेर चाहिँ करिजमा उहाँको जति पनि बेलामा बिग्रिन्छ, मलाई त बाइक कुदाउनु नै आउँदैन थियो, अनि मलाई पठाउँथ्यो कि जा दौडाउँदै भयो भने लिएर जा बनाउनु भन्थ्यो कि। अनि जान्थेँ, अनि बनायो। वर्कसपमा बनाउने बेलामा मसँग यति धेरै क्वेसन हुन्थ्यो कि वर्कसपको मेकानिक नै इरिटेट हुन्थ्यो कि मैले बाइक ल्याएँ भनेपछि ए मैले सोधेको छु यो के हो, कसरी काम गर्छ यो भन्दै। अनि बिस्तारै बिस्तारै त्यो वर्कसपको मेकानिकले मलाई ल त खोल भन्न थाल्यो कि। अब मैले लगिरहन्थेँ, बिग्रिरहने बाइक होइन, लगेर आफै खोल्न थाल्ने, अब उसलाई हेल्प गर्न थाल्ने, त्यहाँबाट जे सिकियो कि। अनि त्यो इन्ट्रेस्ट लाग्दो रहेछ कि जब आफूले त्यो उमेरमा त्यतिखेर होइन इन्ट्रेस्ट लाग्दै गयो। अनि बाइकको बारेमा अब त्यतिखेरदेखि पुरा हुन्छ नि त्यो स्टार्टिङ मोटरको भित्रको कार्बनहरू फेर्ने यताउति गर्न थाल्यो, पङ्चर भएको आफैले टाल्ने यताउति गर्न थाल्दा थाल्दा इन्ट्रेस्ट बिल्डअप हुँदै गयो। अनि अब सबैको एउटा बोइजको कमन चिज भनेको गाडी र बाइक त हो नि।
गाडी र बाइक।
एउटा टाइम पुगेपछि सबै बच्चैदेखि बाइकमा बसेर भ्रुम भ्रुम गर्छ होइन। त्यो भनेपछि अब हामी पनि बाइकमै त्यसरी लाग्यो। बिस्तारै बिस्तारै इन्ट्रेस्ट बिल्डअप हुँदै गयो। साथीभाइको सर्कल त्यस्तै सबै रिकन्डिसन भएको साथीहरू थियो होइन। अनि कति कतिको डिलरसिपहरू चलाइरहेको साथी थियो। अनि त्यो गर्दा गर्दा अब एजुकेसन भनेको त एउटा छुट्टै फिल्ड भयो मेरो भनेर मैले अब एजुकेसन बिएचएम गर्छु, किनभने त्यतिखेर नेपालमा चार पाँचवटा फाइभ स्टार होटल खोल्ने प्लानमा थियो कि, जस्तै अहिले म्यारियटहरू, सेराटन होइन, हिल्टनहरू।
छुट्टै फिल्ड।
हामी त्यतिखेर पढ्ने बेलामा खोल्दैछ, बिएचएम पढ्नुपर्छ, बवाल हुन्छ, क्यारियर बवाल हुन्छ, बाहिर नजाने भयो भने। मलाई बच्चैदेखि बाहिर जानु मन थिएन कि। अनि ल खोल्नुपर्छ भनेर पढ्नुपर्छ, अब फाइभ स्टार होटलमा काम गर्नुपर्छ, बिएचएम पढेको। तर डिप डाउन चाहिँ मलाई कस्तो थियो भने मलाई चाहिँ अटोमोबाइल इन्जिनियरिङ हुन्छ नि, यो चाहिँ इन्ट्रेस्ट थियो कि। अनि बिएचएम गर्दै पनि साइड बाई साइड म पुरा हेरिरहेको हुन्थेँ कि।
हेरिरहेको हुन्थेँ, पढिरहेको हुन्थेँ। अनि भनौँ न बिएचएम सक्यो, त्यही पनि अब मलाई त्यो होटेल, म इन्टर्न पनि गरेँ होटेलमा, गोकर्ण फरेस्ट रिसोर्टमा गरेँ होइन।
कति वर्ष गर्नुभयो दाइ?
मैले अराउन्ड 1 इयर जति गरेँ होला फ्रन्ट अफिसमा।
1 इयर, हजुर, फ्रन्ट अफिसमा।
अनि त्यहाँ गर्दा पछि खासै त्यो एउटा मजै आएन कि,
त्यो ड्राइभ भएन।
एकदम लाइफै ड्राई भयो क्या, मजै आएन।
हजुर
अनि होइन जेमा इन्ट्रेस्ट छ त्यही गरिन्छ, बरु थोरै पैसा कमाउँला होइन, जेमा इन्ट्रेस्ट छ त्यही गरौँला भनेको अहिलेसम्म।
हजुर
अनि त्यसपछि अटोमोबाइलमा लागियो।
हजुर।
अटोमोबाइलमा लाग्दा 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 अब भिडियो बनाउनेदेखि लिएर यताउति अहिले अब प्रोफेसनल्ली एउटा ब्रान्डसँग पनि एसोसिएट भएर काम गरिरहेको छु होइन।
हजुर दाइ,
त्यो गर्दाखेरि चाहिँ सायद राइट डिसिजनै गरेछु जस्तो फिल हुन्छ।
त्यो पनि ठिक हो दाइ। यो बारेमा म तपाईँको प्रोफेसनल अहिले अटोमोबाइल लाइनमा म फेरि तपाईँलाई एकछिनमा जोइन गर्छु कि, बट तपाईँको स्टार्टिङ चाहिँ अब तपाईँले जस्तो भन्नुभयो नि, तपाईँले दाइको करिश्मा लिएर गएर तपाईँले जे होस् अब सिक्नु चाहिँ भयो, तर तपाईँले आफ्नो फर्स्ट बाइक चाहिँ के चढ्नु भयो?
यस्तो भयो क्या, कस्तो भयो भने फर्स्ट बाइक लिएको पनि इन्ट्रेस्टिङ छ क्या।
हजुर, त्यो भनिदिनु न।
अब होस्टेल बसेर हुर्केको म, पैसा हुँदैन थियो। अनि पल्सर 135 त्यतिखेर एक्सपेरिया जेड भन्ने मोबाइल एकदम चलाएको थियो, मसँग थियो कि त्यो वाटरप्रुफ सोनी एक्सपेरिया जेड भन्ने।
त्यो सोनी एक्सपेरिया, वाटरप्रुफ वाला।
अनि त्यो फोन थियो मसँग। अनि मैले एउटा यस्तो हाम्रो बजारमा हेरेँ, एउटा बाइक देखेँ पल्सर 135 होइन, ल यो बाइक किन्नुपर्छ भने यसो हेरेँ प्राइस अलिक महँगो रहेछ कि। अनि मैले त्यसलाई फोन गरेँ, त्यो मोबाइलको 80-90 हजार पर्थ्यो कि त्यतिखेर।
त्यो बेला त अझ महँगै थियो।
अनि मोबाइलसँग एक्सचेन्ज गर्ने हो भनेको, त्यसले गर्ने हो कति थपिदिने हो अरे कि, ल ल गरिदिउँ न त भनेर। अनि मोबाइल र पैसा दिएर त्यो बाइक पल्सर 135बाट सुरु गरेँ कि। पल्सर 135 त्यतिखेरको one of the best 135 सिसीको 4 भ्याल्भ इन्जिन हुन्छ नि, टेक्नोलोजीहरू त्यस्तो बवाल थियो त्यो बाइकमा।
ए हजुर हजुर, त्यो
अनि चलाएँ, बवाल त्यो बाइक पनि। अनि बिस्तारै बिस्तारै अब होइन अपग्रेड गर्छु भनेर, सायद मैले त्यो टाइममा मैले अलिकति हाई सिसी बाइक किनेको भए म अहिले यहाँ हुँदैन थियो होला कि। किनभने त्यो उमेर नै कस्तो थियो भने त्यो एड्रेलिन हुन्छ नि, पुरै तातो रगत, केटाहरूले 12 बजे फोन गरेर ओइ जम हिँड भनेर बाइक निकाल्ने, फुल स्पिडमा भाग्ने के त्यो होइन।
हजुर हजुर हजुर
त्यतिखेर मसँग त्यो 135 सिसीको बाइक नभएर अरू कुनै पनि 250 सिसीभन्दा माथिको बाइक भएको भए मलाई लाग्छ म हुँदैन थियो होला।
हजुर।
त्यस्तो थियो क्या हाम्रो कुदाइ पनि त्यस्तै है, केटाहरूको सङ्गत त्यस्तै, त्यही त हो नि।
दाइको एउटा पुरानो फोटो मैले 135 हेरेको थिएँ, सक यस्तो माथि रहेको, यस्तो स्टबी हानेको, अनि सकहरू यस्तो माथि गएर कुदाएको बेलाको।
स्टपी हानेको, स्टपी
तपाईँहरू त त्यो बेलाको ओजी जेनेरेसनको मान्छेहरू हो नि त।
त्यतिखेर
अनि त्यतिखेर दाइ म त बाइकको बारेमा पनि थाहा थिएन होला, किनभने म पनि ढिलो आएको यो गेममा।
अनि त्यस्तो भयो। अनि मेन चाहिँ मैले भिडियोमा कसरी आयो भने कलेज पढ्न थाल्दाखेरि मैले पल्सर 135 बेचेर एफजीहरू किनेर मैले 4-5वटा बाइक चेन्ज गरिसकेको थिएँ कि।
हजुर
अनि केटाहरू जति पनि कलेज मेरो साथीहरू उनीहरूलाई बाइक किन्नु पऱ्यो, बाइक बेच्नु पऱ्यो भने ओ सागरलाई भन्नुपर्छ, यसले धेरै बाइक पनि फेरिसक्यो, यसलाई थाहा पनि हुन्छ भन्ने कि।
हजुर
अनि जसले पनि के बिग्रियो भने पनि सागरलाई सोध्नुपर्छ त्यस्तो। अनि सबैले मलाई सोध्थ्यो कि अब बाइक किन्नु पऱ्यो भने मलाई सोध्ने, बाइकमा केही गर्नु मोडिफाई गर्नु पऱ्यो भने मलाई सोध्ने।
हजुर
त्यतिखेर टेकु त अब हाम्रो घर जस्तै जहिले टेकु गयो, कहिले के त्यो हुन्छ नि चाइनिज आफ्टर मार्केट पार्ट्सहरू हाल्यो, त्यो बजाज गल्ली।
हजुर हजुर। टेकुलाई त अनि मोडिफिकेसन गल्ली पनि भन्छ नि दाइ, बजाज गल्ली। हजुर
अब त यहाँ त्यहाँ नगएको धेरै वर्ष भइसक्यो होइन।
धेरै भयो। हजुर
अन्त त्यहाँको बुढाहरू यताउति सबै हामीले त्यो पसलको दाईहरू होइन सब चिनजान थियो।
हजुर।
त्यहाँ गयो पुरा नियोन लाइटहरू, अहिले त छैन नि त्यस्तो हाल्ने, पुरा त्यो हेडलाइटमा त्यो प्रोजेक्टर लाइटहरू एफजीमा हाल्ने, स्टिकरहरू त्यस्तै हाल्ने होइन, त्यो जमानामा थियो।
अहिले त छैन छैन छैन। हजुर।
अनि त्यस्तो गर्दा गर्दा सबैले मलाई सोध्ने क्या अब के गर्ने कसो गर्नुपर्छ बाइक यताउति भन्दा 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 अब यसो सोचेँ, यस्तो सानोमा त यत्रो सोधिरहेको छ, मैले भोलिको दिनमा भिडियो इन्फर्मेटिभ भिडियोहरू ल्यायो भने चल्छ होला भनेर युट्युबमा चाहिँ त्यसरी सुरु गरे हो भनौँ।
ए हजुर। अनि दाइ, अनि यत्रो अब तपाईँले बाइक्सहरू चढ्नु भएन, अहिलेसम्म कतिवटा चढ्नु भयो होला लाइक टोटलमा क्या? अब तपाईँले भन्यो नि भर्खर, अब तपाईँ साथीहरूको लागि गर्दा गर्दा भन्दा आफैले किनेर चढेको, आफूले अब त्यो जस्ट चढेको त छुट्टै छँदैछ दाइ, त्यो त अब आज तपाईँ ब्रान्ड डिल गर्दै गर्दै छु।
यस्तो मैले आफैले किनेर चढेको कि जस्ट चढेको? आफैले किनेर चढेको
हजुर आफै किनेर चढेको छ किनभने तपाईँ भन्नुभयो नि त,
पुग्यो होला यार, 25, 24, 25वटा पुग्यो होला।
किनभने दाइले अब जस्तो मलाई भन्नुभयो नि 135 किन्दा त त्यति सोचेर त्यो बाइकको स्पेसिफिकेसन हेर्दै हेर्दै तपाईँले त्यसरी स्टार्ट गर्नुभयो नि त। सो यो 25वटा पुग्दासम्म चाहिँ तपाईँ अहिलेसम्म चाहिँ कुन चाहिँ बाइक खतरा लाग्यो दाइ? लाइक अहिलेसम्म फ्रेङ्कली स्पिकिङ तपाईँले चलाएकोमा?
फ्रेङ्कली स्पिकिङ मैले चलाएको अहिलेसम्म भनेको चाहिँ मलाई अहिलेसम्म बेस्ट लागेको चाहिँ स्क्राम्बलर 400X नै हो, ट्रायम्फ।
ट्रायम्फ
अनि सेकेन्डमा चाहिँ फरेभर भनेको ड्युक 200 पहिलाको छ नि त्यो मोडल, त्यो अझै म त्यसलाई चाहिँ मान्छु यार, ड्युक 200 त्यो पहिलाको मोडल BS3 pocket rocket ट्वार्र आवाज आउँछ नि त्यो
200 त्यो 65तिर। पकेट रकेट पर मैले त्यही चढाएको दाइ, मेरो पनि सुरु बाइक त्यही थियो।
त्यो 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 जस्तो पर्फेक्ट बाइक मैले अहिलेसम्म देखेको छुइनँ कि।
त्यो बाइक त राम्रो छ, राम्रो
दामी छ। त्यसकै अपग्रेडेड भर्जन जस्तो लाग्छ मलाई स्क्राम चाहिँ।
अलिकति हायर सिसी टाइपमा।
ब्रान्डै फरक, स्क्राम अलिकति फरक, किनभने त्यो बाइक पनि कस्तो थियो भने अफ रोड भने अफ रोड लान मिल्छ, अन रोड भने अन रोडमा त्यस्तै कुद्ने, त्यो फोर स्ट्रोक भयो भने टु स्ट्रोकको जस्तो पावर थियो, होइन? अनि त्यो एजाइल क्या, सर्ट सर्ट जहाँ पनि छिराउन मिल्ने पुरै, होइन? निम्बल पनि त्यस्तै फिल हुने, बाइक पनि हेर्दा पनि बब्बाल। त्यो टाइममा, त्यो 2013मा 150 सेक्सनको टायर, रेडियल टायर, एकदम फ्ल्याट प्रोफाइलको, होइन? त्यो त अब आउट अफ the earth जस्तो देखिन्थ्यो कि त्यो बाइक त्यतिखेर।
त्यो बेला त हामी त डनलपको GP 300।
GP 300, त्यो त पछि आएको नि, त्योभन्दा पहिला एमआरएफको रेभजीहरू आउँथ्यो त्यसमा, एमआरएफ पुरा त्यो चिल्लो ट्र्याक टायर जस्तो आउँथ्यो नि।
त्योभन्दा अगाडि। हो दाइ, होइन।
अनि पछि चाहिँ GPR 300 आएको।
हजुर, त्यसपछि
GPR 300 त अलिक पछि।
अलिक पछि नै।
त्यसपछि एल्फा जीहरू आउनु थाल्यो डनलपको। अहिले त अब अपोलो सपोलो, अहिले टेम्पलर के के
के के छ, छुट्टै भयो अरे दाइ।
त्यति त मैले त्यतिखेर I think डनलपको रोसो 1 थियो होला त्यतिखेर। अहिले त रोसो 4, 5 आइसक्यो क्यारे।
हजुर।
अनि रोसो 1को जमानाको।
दा, तपाईँको फर्स्ट युट्युब भिडियो मैले हेरेको अनुसार, होइन, हजुरले प्रोजेक्ट पाठशाला भनेर हाल्नु भएको छ कि?
होइन।
के हो त्यो, के?
होइन, प्रोजेक्ट पाठशाला होइन, हाम्रो स्कुल पाठशाला। त्यो स्कुल म यस्तो भिडियो बनाउनु चाहिँ हामी पहिल्यै बच्चैदेखि अलिअलि बनाउँथ्यौँ नि त। त्यतिखेर Movie Maker, Windows Movie Maker हुन्थ्यो त्यो जमानामा। अनि त्यो विन्डोज भिस्टा हुन्थ्यो नि।
हजुर।
विन्डोज भिस्टामा यसो गरेर विन्डोज मुभी मेकर फ्रीमा आउँथ्यो। अनि एक्सपीमा पनि आउँथ्यो विन्डोज मुभी मेकर, तर त्यो सर्भिस प्याकेज कति 3 कि 4बाट आउँथ्यो। भिस्टामा चाहिँ इनबिल्डै आउँथ्यो। अनि त्यहाँबाट हामी सिक्यो क्या एडिट गर्नलाई। त्यतिखेर त कहाँ यस्तो अहिलेको जस्तो डाभिन्ची साभिन्ची हुँदैन थियो नि, विन्डोज मुभी मेकरबाट गरिन्थ्यो। प्रिमियर प्रो पनि आएको थिएन क्या त्यतिखेर, अलिक पछि नै आयो प्रिमियर प्रोहरू पनि।
अनि त्यसको ठ्याक्कै आफ्टर 5 इयर्स पछि चाहिँ अन्त अहिले फर्स्ट भिडियो हाल्नु भएको छ है?
अँ, मेरो फर्स्ट भिडियो अप्पर मुस्ताङको चाहिँ खास त्यो पुरानो पहिला खिचेको, पछि हालेको भिडियो हो कि। त्यो धेरै अगाडि खिचेको, पछि हालेको। मेरो फर्स्ट प्रपर भ्लग गर्ने भनेको चाहिँ मैले "Why I sold my KTM RC" भनेर एउटा भिडियो बनाएको छ। बाङ्गो छ क्यामेरा पनि, एङ्गल पनि बाङ्गो छ, तर त्यो भिडियो यस्तो बवाल चल्यो, होइन?
हजुर।
अनि मलाई के फिल भयो भने भिडियोले म्याटर गर्दैन रहेछ, इन्फर्मेसनले म्याटर गर्छ। त्यो भिडियोमा इन्फर्मेसन चाहिँ थियो। मैले किन मेरो आरसी, केटिएम आरसी बेचेँ भनेर इन्फर्मेसन थियो कि। जस्तै त्यो ट्र्याक मोटरसाइकल, ट्र्याक जस्तो हुन्छ नि, एउटा सुपर स्पोर्ट्स पोजिसन छ, अनि डे टु डे युजमा गाह्रो हुन्छ, पछाडि दुईजना मान्छे राखेर हिँड्दा हात दुख्ने, ग्लोभ्स नलाइकन चलाउन गाह्रो हुने, अफ रोड हिँड्न नमिल्ने, यो कुराहरू गरेको थिएँ मैले। जति अनि त्यतिखेर केटिएम राइडर्स नेपाल भन्ने थियो नि।
हजुर, छ, अहिले पनि छ त्यो ग्रुप, अझै पनि फेसबुकमा त्यो ग्रुप चाहिँ छ।
ग्रुप चाहिँ छ।
ग्रुप त छ, अब एक्टिभ आफ्नै ठाउँमा त ग्रुप अझै पनि छ।
हाम्रो के थियो, असिम होइन, के थियो, उसले केटाहरूले खोलेको थियो चिनेको केटा।
हजुर।
अनि त्यहाँको केटाहरूले पुरा आएर, "अँ यार, हामीले पनि आरसी यही रिजनले बेचे हो" यताउति भन्थ्यो कि उनीहरूले। अनि त्यो जति पनि आरसी बेच्ने, फेरि आरसीबाट अरू नजाने, ड्युकमै आउँदो रहेछ कि, ड्युक नै किन्ने कि।
पावर त ड्युकमै थियो नि त दाइ त्यो बेला।
त्यतिखेरको त्यो
200 त।
इफ त्यो मोमेन्ट चाहिँ रिलिभ गर्ने हो भने, होइन, त्यो म त्यो ड्युकको त्यो टाइमको पावर हुन्छ नि जुन, त्यतिखेर फिलै गरेको थिएँ। नेपालीहरूले कसले फिल गर्ने त्यो
कसले नै गरेको थियो त्यो पावर त, त्यो
अझ BS3 क्या, BS3, आहा क्रेजी थियो यार त्यो बाइक यार। टर टर आवाज आउने, होइन, यस्तो बढाएर नि कहाँ पुग्ने बाइक है।
त्यसको त तपाईँको एक गियरै क्या पावर फाल्थ्यो, त्यसको टर्कहरू पनि यस्तो राम्रो थियो त्यो बाइकको त।
त्यो पावर टु वेट रेसियोदेखि इभन अहिलेको ड्युक 200 पनि त्यति पावर छैन। त्यो BS3को र पावर पहिलाको हेर्ने हो भने नेक्स्ट लेभलै थियो यार त्यो बाइक पावर, बवाल यार।
त्यो बाइक त बवाल हो दाइ, त्यो जेनेरेसनको लागि त्यो बाइकले चाहिँ जोस गरे हो।
त्यो बाइकलाई त फेरि रिलन्च गर्नुपर्छ भन्छु कि।
एउटा पेटिसन साइन गर्नु पर्ला जस्तो दाइ। त्यही BS3 engine चाहियो, तर अझै इम्प्रुभ भएर चाहियो।
BS3
तर त्यो बाइक चाहिँ हो, जो जसले त्यो बाइक त्यो बेला चढ्नु भएको छ, सबलाई थाहा छ त्यो बाइक कस्तो थियो भनेर।
अति बवाल यार त्यो।
अन्त अर्को एउटा तपाईँलाई के सोध्नु भन्दैन, अब तपाईँ त अस्ति पनि हेर्नु राइड गरेर आउनुभयो, होइन? आज भर्खर मन्डे पनि दाइ राइडै गरेर आउनुभयो। अनि दाइलाई एक दिन चाहिँ अब रेस्ट भयो, रेस्ट गरिदिउँ, अनि मात्रै दाइलाई पडकास्ट बनाऊँ, किनभने just came from a good ride। दाइ लेगेसी राइड जानुभएको थियो है ट्रायम्फबाट, अनि पोखरा जानुभयो, चितवन जानु। दाइ, त्यो त अब एउटा राइड होस्ट गर्नु र जस्तै अब तपाईँ एउटा होस्ट भएर जानु र तपाईँले अब सबै केटाहरू डिसिप्लिनमा ल्याउनु पऱ्यो नि त। एकजना न एकजना त जतिसुकै जे भन्यो नि, एकजना न एकजना रेकलेस ड्राइभर त हुन्छै हुन्छ नि त त्यो ग्रुपमा। त्यस्तो मान्छेलाई चाहिँ कसरी तपाईँ म्यानेज गर्नुहुन्छ कि अब ग्रुप राइड जाँदा चाहिँ कि?
यस्तो हुन्छ यार। यस्तो हो, राइडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू हुन्छ, कल्चरल ब्याकग्राउन्ड आफ्नै हुन्छ, कसैको बोल्ने तरिका आफ्नै हुन्छ, कसैको एज ग्रुप डिफ्रेन्ट हुन्छ, कसै 18 वर्ष भर्खर लाइसेन्स निकालेर पनि राइडमा आउँछ, उसलाई मैले तिमी सानै चाहिँ नआऊ भन्न मिल्दैन।
मिल्दैन।
कोही हाम्रो अब एकजना दाई हुनुहुन्थ्यो, अशोक दाई, रेस्पेक्टेड दाई, 71 इयर्स हुनुहुन्थ्यो होइन। उहाँले काठमाडौँदेखि लोमान्थाङ कोरोला पुगेर फेरि ब्याक टु काठमाडौँ आउनुभयो 71 इयर्समा कि।
बिग रेस्पेक्ट दाइलाई।
होइन, अनि त्यो 71 इयर्स र 18 इयर्सको जुन छ नि एज ग्याप, अलमोस्ट तिम्रो 50 इयर्स।
अन्त।
अनि त्योलाई सँगै, त्यो ग्रुपलाई सँगै लाँदाखेरिको जुन च्यालेन्ज चाहिँ, जस्तो मान्छेले सोध्छ नि राइड गरेछ या क्या रमाइलो, भित्र डिफ्रेन्ट हुन्छ क्या एकदम। त्यो मिलाउनु पऱ्यो, यो गर्नु, डिसिप्लिन सबैले भने मान्दैन फेरि, त्यही त हो।
मान्दैन।
तर साउट आउट टु हाम्रो ट्रायम्फको कस्टमर्सहरू बब्बाल डिसिप्लिन छ है, त्यो भएर चाहिँ सजिलो छ क्या मलाई।
मलाई चाहिँ त्यही सोध्नु दाइलाई। Big shout out to all the Triumph boys out there.
Guys, यो गर्नु हुँदैन, एकदम डिसिप्लिनमा जानुपर्छ भने पनि कसैले ब्रेक गर्दैन क्या, सर जान्छ, जतिसुकै गर्मी होस् जाडो होस् होइन, त्यो चाहिँ बवाल छ कि।
त्यो त एकदम राम्रो त, यतिको डिसिप्लिन राइडरबाट अन्त नि तपाईँलाई पनि सजिलो होस्।
अनि त्यो डिसिप्लिनले गरेर पनि अहिले सजिलो छ। अनि हामीले त्यो डिसिप्लिनलाई पनि अहिले ब्रेक, संसारमा सबैभन्दा गाह्रो कुरा गर्नु भनेको हार्डवर्क होइन रहेछ कि, डिसिप्लिन रहेछ कि।
डिसिप्लिन र कन्सिस्टेन्सी भन्छ दाइ म चाहिँ।
होइन, कन्सिस्टेन्सी कसरी आउँछ भन्दा डिसिप्लिनले आउने हो नि त।
त्यो पनि ठिक कुरा हो, त्यो पनि ठिक कुरा हो।
होइन, डिसिप्लिन छ भने कन्सिस्टेन्सी आउँछ कि। अनि त्यो सबैभन्दा गाह्रो कुरै डिसिप्लिन रहेछ कि।
त्यो त हो दाइ। अन्त अब मैले एज तपाईँलाई अब होस्ट भएर त सोधेँ, अनि तपाईँ पर्सनली सोलो राइड्सहरू पनि त पहिला त अब यो अहिले यसो अब यत्तिकै फुल इन्भल्भमेन्ट नगर्नुभन्दा अगाडि त तपाईँ त आफै पनि त सोलो राइडर त कहाँ कहाँ गइरहन्थ्यो होइन। अनि हजुरको अहिलेसम्मको लङ्गेस्ट सोलो राइड अब if I'm not wrong दाइ, correct me if I'm wrong guys, दाइको इन्डिया टुर जस्तो लाग्थ्यो।
इन्टरनेसनल चाहिँ
इन्टरनेसनल लागि त अब दाइ गएको छ 24, 25 डेज।
सोलो भन्दा नि हामी ग्रुपमै थियौँ यार।
हजुर, जस्ट आफू त अब राइड अब भनौँ न, not as host.
राइड चाहिँ 21, 22 डेजको थियो।
हजुर, एज not a host, अब त्यो त तपाईँ त सोलै भयो नि त। अब होस्ट भएपछि त तपाईँलाई मैले त्यो हिसाबमा हजुर, एज अ राइडर कस्तो फिल भयो दाइ?
बुझ्यो, as a rider।
अनि लाइक के के कुरा चाहिँ सोच्नुपर्छ कि जस अब मान्छे के सोच्छ भने if you going on a ride, अब यत्रो लङ राइड जाँदा त सबै कुरा क्यालकुलेसन हुनु पऱ्यो नि त। अब कहाँ पिट स्टप गर्ने, के के सामान लाने, लुगा मात्रै होइन, गियर्स मात्रै होइन, बाइकको लागि के के एक्स्ट्रा एक्स्ट्रा बोक्दा ठिक होला, बाइक बिचमा के भयो भने आफूले चाहिँ के के सिकेर गएको भए त्यो राइड्सहरूमा सजिलो होला। किनभने अब सबै ठाउँमा सबै कुरा त भेट्दैन हामीले। अब कुनै कुनै ठाउँमा अलिकति गाह्रो पर्दा चाहिँ आफू चाहिँ कसरी हुन्छ नि त रेडी हुनु पऱ्यो कि in terms of not bike चलाउने मात्रै होइन, बाइकलाई मेन्टेन गर्न सिक्नेदेखि लिएर त्यो कुराहरू चाहिँ कसरी हामी के के सिक्दा चाहिँ ठिक होला दाइ अब यसो राइडर जाँदा?
यस्तो यो चाहिँ जानिरह्यो भने सबैलाई फाइदा। मेन कुरा चाहिँ कस्तो हो भने जुनैसुकै मोटरसाइकल होस्, इभन त्यो नयाँ मोटरसाइकल होस्, पुरानो मोटरसाइकल होस्, मजाले चेकअप गर्नु पऱ्यो मोटरसाइकललाई हुन्छ नि। मजाले त्यो एक्सिलेटरको तारदेखि लिएर क्लचको वायरदेखि लिएर इन्जिन सर्भिस गरेको छ भने सर्भिस गर्ने कुराहरू सबै कुरा। र अर्को कुरा भने चाहिँ एक्स्ट्रा लुब्रिकेन्ट बोक्नु पऱ्यो कि।
एक्स्ट्रा लुब्रिकेन्ट।
किनभने जस्तै गर्मी सिजनमा हाई स्पिड कुद्दा त नयाँ मोटरसाइकलमा पनि मोबिल ड्रेन हुन्छ कि। मोबिल चाहिँ टपअप गरेन भने इन्जिन पड्किने, इन्जिन सिज हुने हाइवेमा एकदम लङ राइडहरूमा।
त्यो आगो बल्ने टाइप्सहरू त्यही एउटा हो क्या हजुर?
आगो भन्दा पनि त्यो इन्जिन सिज हुन्छ क्या, त्यो ड्राई भएर हिट भएर अनि आगो पनि बल्न सक्छ त्यो होइन, हिट भएर। सो लुब्रिकेन्ट चाहिँ लेभल चेक गरिरहनु पर्छ कन्सट्यान्ट। अब किनभने हाम्रो नेपालमा पो एक्सप्रेस वे छैन होइन, बाटो बिस्तारै राम्रो हुँदैछ। बाहिर कस्तो बाटो छ भने तिमीले 500 किलोमिटर 5 घन्टामा हान्न मिल्छ कि। 100को स्पिडमा तिमीले 5 घन्टा नन स्टप हान्यो भने 500 किलोमिटर त हानिहाल्यो।
हान्यो हान्यो हान्यो।
अनि त्यो 500 किलोमिटर 100को स्पिडमा नन स्टप हान्दाखेरि तिम्रो इन्जिनले चाहिँ ल्युब चाहिँ बर्न गरेर हुन्छ कि, इभापोरेट भइदिन्छ क्या त्यो तिम्रो लुब्रिकेन्ट, मोबिल होइन नर्मल भाषा। अनि लुब्रिकेन्ट तिमीले चेक गरेन भने सुकेको थाहा नभएर इन्जिन सिज भइदिन्छ कि। सो त्यो लुब्रिकेन्ट चाहिँ सर सट्ट चेक गर्नु पऱ्यो। र अरू भने त जेनरल सर्भिसमा चेक हुने कुराहरू हो, यताउति हो होइन। टायरहरूको राम्रो हुनु पऱ्यो, ट्रेडहरू राम्रो हुनु पऱ्यो। तिम्रो अलमोस्ट 3-4 एमएमभन्दा तल छ भने टायर फेरेर जानु पऱ्यो, किनभने समरमा छिटो टायर खिन्छ कि हिटले होइन। त्यो कुराहरू अरू त जेनरली सर्भिसमा चेक गरिदिइहाल्छ।
दाइ, अब जस्तै तपाईँ भन्यो नि अब इन्डिया जाँदा अब अरू तपाईँ अहिलेसम्म तपाईँले गरेको इन्टरनेसनल टुर इन्डिया भयो, अब तपाईँ भन्यो नि त स्ट्रेट 500 किलोमिटर्स 5 आवर्स, अब जस्तै त्यही किलोमिटर 500 नभनौँ न 200 भनौँ, पोखरासम्म जानलाई अब जस्तै अब तपाईँहरू भर्खर त्यो टरेन्सहरूमा चलाउनु र यो टरेनमा चलाउनु एकदमै डिफ्रेन्ट कुरा भयो, तर त्यो बडीलाई प्रेसरदेखि लिएर बाइकलाई प्रेसरदेखि लिएर त्यो सेमै हुन्छ कि कस्तो फिल हुन्छ?
होइन, नेपालमा गाह्रो हो कुदाउनु। नेपालमा एक्सट्रिमली गाह्रो। सो नेपालमा गाह्रो पनि छ, तर नेपालमा गाह्रो भयो भने निन्द्रा चाहिँ लाग्दैन, किन भन्दा पुरा तिम्रो पटहोल्सहरू छलिरहेको हुन्छ, तिम्रो उठिरहेको हुन्छ, बसिरहेको हुन्छ, तिम्रो निन्द्रा लाग्दैन कि। अनि टक्क कहिले काहीँ राम्रो बाटो आयो भने यस्तो डाँडा हेर्ने, चट्ट हिमाल देखिन्छ, खोला बगिरहेको देखिन्छ होइन, यताउति गाउँ साउँ, ए कुखुरा धपाइरहेको देखिन्छ, भैँसीले चार्दा त्यो एउटा कस्तो हुन्छ, तिमीले राइडमा जाँदाखेरि त्यो देख्दाखेरि तिमीलाई एउटा त्यो डिफ्रेन्ट ह्याप्पिनेस आउँछ कि।
हो नि। ह्याप्पिनेस हो।
चट्ट त्यो धानबारीको हिलोको बास्ना आइरहेको हुन्छ, कसैको त्यो दाउरा बालिरहेको, भात पकाइरहेको हुन्छ नि गाउँतिर, अनि गोबरहरूको बास्ना आउँछ नि, त्यो तिमीलाई क्या रमाइलो फिल हुन्छ कि म क्या मजाको ठाउँ गाउँमा पुगेछु भनेर होइन।
हजुर हो। हजुर दाइ। नेचरसँग कनेक्ट भयो जस्तो भाइब्स।
त्यो नेचरसँग कनेक्ट भएको एक्ज्याक्टली त्यो फिल हुन्छ भने इन्डियामा चाहिँ मलाई अब म अहिले जति त्यत्रो गएँ नि त्यो फिल भएन।
हजुर हो। हजुर।
इन्डियामा गाह्रो के छ भने नि, यति स्ट्रेट बाटो हुन्छ, गर्मी हुन्छ, कुदायो नउठ्ने हल्लाउने छल्लाउने बाटो छैन नि त, झप झप निन्द्रा लाग्छ, झप झप बनाइन्छ।
हजुर। छैन छैन, हजुर। त्यो चाहिँ हो।
हाम्रो त इभन एकजना साथी त निन्द्राले सुतेर एक्सिडेन्ट पनि भयो होइन।
ल।
अनि कस्तो हुन्छ भने तिम्रो त्यो बेलामा चाहिँ इफ तिमीले अलिकति हाई डोज अफ क्याफिन अथवा एनर्जी ड्रिङ्क्सहरू खाएनौ भने, जुनमा क्याफिनै हुन्छ होइन, तिमी सुत्दिन्छौ कि जस्तै पायो।
हजुर। ए
इभन म त्यस्तो राइड जाने मान्छे, मलाई झप झप भएको छ क्या, मलाई फेरि क्याफिन अलिक कम खान्छु म होइन, अनि म ओ किन क्याफिन धेरै खानु भनेर म नखाइकन आम्मामा मलाई त्यतिखेर फिल भयो क्या, इन्डिया भनेको चाहिँ कि त तिमी यता हिमाचल प्रदेश साइडतिर अलि डाँडाकाँडा अरुणाचल प्रदेशहरूतिर घुम्न ठिक छ बाइकमा, हाइवेमा चाहिँ बवाल गाह्रो हुन्छ यार।
हजुर, त्यही त। हजुर। त्यो पनि हो। हजुर। हजुर।
त्यही भएर त्यो बाटो बाटोमा मोन्स्टर एनर्जी ड्रिङ्क बवाल बिक्दो रहेछ कि त्यहाँनिर, क्याफिनको लागि मान्छेले खाने कि।
ए क्याफिनको लागि अब त रेड बुल भन्दा पनि मन्स्टर बिक्छ है।
अनि अब पैसा हुनेले त्यो खान्छ, पैसा नहुनेले के खान्छ भन न, गुट्का स्वाट्ट पारे स्वाट्ट खायो, अनि त्यो गुट्काको ट्रिपमा गाडी कुदायो, अनि निन्द्रा लाग्दैन रहेछ कि उनीहरूलाई।
के खान्छ दाइ? अनि त्यो गुट्काको ट्रिपमा गाडी चलाउनु त्यो राम्रो एक्सिडेन्ट्सहरू हो कि त्यो?
अनि त्यही भएर तिम्रो त्यो हेर न हुँदैन ट्रिप भन्नाले त्यस्तो ट्रिप होइन कि त्यो चाहिँ हामी जस्तो क्याफिनको निकोटिनको जस्तो गुट्काको पनि हुन्छ नि त।
हजुर हजुर। क्याफिनको, निकोटिन। हजुर हजुर।
अनि त्यही भएर तिमीले इन्डियाको बाटोहरूमा हेर न, पिचिक पिचिक थुकेको रातो देख्छ नि, त्यो गुट्का खाएर थुकेको हो क्या।
ए ओके।
त्यो त्यसरी कुदाएन भने गाडी कुदाउनै सक्दैन कि उनीहरू त्यहाँनिर, त्यस्तो गर्मी हुन्छ कि, गर्मी त्यस्तै, अनि त्यो स्ट्रेट अनि गाह्रो कि।
त्यो पनि हो। स्ट्रेट स्ट्रेट, हजुर।
अनि उनीहरू ड्राइभरहरूले चाहिँ गुट्का खाने अनि त्यो आफूलाई अलर्ट राख्ने कि, अनि न त निदाउँछ यार।
त्यो पनि हो। अलर्ट राख्नुलाई।
यो कुरा मैले कसरी थाहा पाएको भने मैले एउटा त फिल गरेँ।
हजुर
एक दिन के भयो, एकजना मेरो अफिसको टुरमा ड्राइभर दाइलाई मैले गुट्का गनाउँछ भनेर म साइडमा थिएँ, ऊ गाडीको चलाइरहेको थिएँ। अब खाँदै गनाउँछ नि त बोल्दाखेरि कन्भर्सेसन, ए गुट्का नखानु भनेर खानु नदिएको झन्डै निदाएको कि गाडी चलाउँदा चलाउँदा।
हजुर हो।
अनि मलाई त्यो गाडी त्यो थाहा पाएँ नि त, ऊ निदाउनु लागेको फिल भयो।
हजुर।
अनि मैले गाडी रोकेर ल गुट्का खोज्नु, तपाईँ गुट्का खानु अनि मात्रै गाडी कुदाउनु भनेको। अनि गुट्का सेफ्टी फर्स्ट त्यस्तो नै हुँदो रहेछ क्या।
सेफ्टी फर्स्ट भन्नु दाइ त। त्यो नि हो दाइ, त्यो नि हो। अनि दाइ अर्को एउटा तपाईँलाई सोध्नु मन थियो, अब जस्तै यो राइड विथ सागरै भनेर चाहिँ हजुरले कसरी लाइक के सोचेर, अब जस्तै यतिकै तपाईँ राइड जाने नाम लिनुभएको कि अब तपाईँको युट्युब नेम भनौँ, हजुरको रियल नेम सागर दाइ, सागर छेत्री भयो होइन, अब जस्तै कति अरू युट्युब नेम पनि सोच्न सक्थ्यो होला नि त हजुरले त्यो मोमेन्टमा होइन, ठ्याक्कै राइड विथ सागरै भनेर चाहिँ हजुरलाई के क्लिक भयो कि होइन म युट्युब गरेँ भने म यही नाम हाल्छु भनेर चाहिँ हजुरलाई के को फिल भएर गर्नुभयो दाइ यो नाम चाहिँ?
यस्तो छ एक्चुअली चाहिँ के फिल भयो भने मलाई, जस्तै म कुदाइरहेको हुन्छु, क्यामेरा हुन्छ, जस्तै हामीले पछाडि बसेर यसरी हेर्दा नि त्यो एउटा एङ्गल देखिन्छ नि, हामीले पिलियन राइडरको जुन एङ्गल देख्छ नि, क्यामेराबाट पनि त्यस्तै एङ्गल देखे जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
हजुर हजुर। पिलियन राइडर, हजुर।
राइड विथ सागर भन्यो भने चाहिँ ल अब हामी कहीँ जाँदाखेरि टुर जाँदाखेरि चाहिँ मसँगै गएको जस्तो फिल गर भन्ने हिसाबले चाहिँ हो कि खासमा।
ए nice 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 one, nice one. त्यहाँदेखि त्यसपछि अब हेर्नु तपाईँको त अलरेडी सोसियल मिडियामा एकदम राम्रो प्रेजेन्स छ है। अब हजुर अलरेडी अब 138K युट्युबमा नै हानेको मान्छे, अब त्यो बेलाको तपाईँ त खत्रै हो। अहिले पनि इभन हामीहरू सबैलाई ब्याक देनको मान्छेलाई हामी तपाईँ त अझै पनि हामीलाई एकदम like you're one of the GOAT guys SMG तपाईँहरू। अनि हाम्रो त्यो बेलाको अब राइड विथ नेपाल, अर्फिक भयो, डोज भयो, सबैजना त्यो बेला केटा त all respect to the boys, shout out to all the boys out there. अनि दाइ मलाई एउटा तपाईँको भन्नु मन थियो, अब तपाईँ यस्तो राम्रो सोसियल मिडिया प्रेजेन्स भयो मान्छे होइन, अब तपाईँको टिकटकमा पनि यस्तो राम्रो छ फलोइङ्सहरू 20,000 झन्डै झन्डै छ हजुरको, अनि तपाईँ युट्युबमा पनि भइहाल्यो, फेसबुकमा पनि छ। अनि तपाईँ के एउटा मेसेज दिन चाहनुहुन्छ क्या आजकलको केटाहरूलाई हुन्छ नि? अब आजकल केटाहरू अब तपाईँ भयो जस्तै तपाईँ अब इफ 31 35 भन्दा माथि गएको थियो भने त्यो बेला तपाईँले यहाँ हुँदैन टाइपको कुराहरू, अहिलेको केटाहरूमा पनि त्यो जोस देखिरहेको जस्तो छ कि यो जोसलाई उनीहरूलाई कसरी ठिक्क ठाउँमा ल्याएर, जस्तै तपाईँ ब्यालेन्स गरेर आयो, अबको केटाहरूलाई पनि कसरी ब्यालेन्स गरेर आउँदा चाहिँ एउटा राम्रो वेमा जाउँ न मेसेज भनेर चाहिँ के छ तपाईँलाई मेसेज दिन चाहनुहुन्छ अब तपाईँको अहिलेको यङ केटाहरूलाई भनौँ न, तपाईँ आफ्नो यङ देखेर?
यस्तो हो, मेन भनेको चाहिँ सेफ्टी फर्स्ट है, सबैभन्दा ठुलो कुरा नै सेफ्टी हो।
हजुर
ठिक छ ल मरिहाल्यो भने वर्ष दिनमा बिर्सेला, तर हात खुट्टा भाँचेर डिजेबल भएर बाँच्नु पऱ्यो भने त्यो जस्तो ठुलो कर्स केही पनि हुन्छ जस्तो लाग्दैन कि फ्यामिलीको लागि।
हो नि।
होइन?
हो नि दाइ।
त्यही भएर सबैभन्दा फर्स्ट कुरा भने सेफ्टीको कुरा हो, सेफ्टी फर्स्ट। अनि बाइकको लिमिटले कुदाउने होइन, आफ्नो लिमिटले कुदाउने हो कि। बाइक त म सपोज मैले स्क्राम कुदाइरहेको छु नि, त्यो 170सम्म पुग्छ होइन, तर मेरो लिमिट 100 हो भने म 170 पुऱ्याउने होइन नि त। यहाँ सो त्यो एजमा चाहिँ के हुन्छ भने बाइकको लिमिट खेलौँ आइज, तर म कसले जित्छ कसले कुदाउने होइन, टायर चेन्ज गरेर हुन्छ, के गरेर हुन्छ, इसियु चेन्ज गरेर पुरा अहिले त सजिलो छ नि त अहिले।
हजुर। सजिलो छ हजुर।
अनि त्यो गरेर मर्ने कुदाइरहेको हुन्छ कि केटाहरू। अनि त्यो एउटा एजमा तपाईँहरूलाई चाहिँ त्यो जोस चाहिँ आउँछ, तर त्यो it will lead you nowhere के, कहीँ पनि छैन।
त्यो पनि
त्यो तपाईँले जे गरे पनि एकछिनको मजा हो, न तपाईँले त्यसबाट के पाउने हो न के हो होइन। बरु राम्रो चिज रिसर्च गर्ने आफूले, कहिलेकाहीँ प्रोटोटाइपहरू जस्तै फुट रेस्टहरू बनाएर राम्रो प्रोटेक्सन भएको चिजहरू बनायो भने भोलिको दिनमा तिमीले त्यसलाई बिजनेसमा कन्भर्ट गर्न सक्छौ होइन।
ठिक कुरा हो।
तर त्यो अरू चिजहरू चाहिँ खासै आउटसाइड अफ ट्र्याक होइन, अब त्यस्तोमा इन्ट्रेस्ट छ भने ट्र्याकमा गएर गर्दा पनि भइहाल्यो, तर बाहिर चाहिँ त्यस्तो कुराहरू नगर्ने, अलिक सेफ भइदिने, ट्राफिक रुल्सहरूलाई फलो गरिदिने, किनभने कहिलेकाहीँ आफ्नो गल्तीले अरूलाई पनि जे पनि हुनसक्छ होइन। सो त्यो कुराहरूलाई अभोइड गरेर आफूले गऱ्यो भने ठिक छ। र अब यो कुराहरू भनेको अहिले मैले भन्दाखेरि बच्चा अलि यङ जेनेरेसनहरूलाई, बच्चाको एज ग्रुप हुन्छ नि, टिनेजरलाई अलिक हावा पनि लाग्न सक्छ, तर उसको जब त्यो एज आउँदै जान्छ उसले रियलाइज गर्छ।
टिनेजरलाई
किनभने म पनि त्यस्तै थिएँ क्या पहिला। मलाई अब के छ भने मलाई त्यतिखेर सम्झाउने मान्छे कोही अहिले चाहिँ अब as a mentor, as a brother, as a Sagar दाई होइन, जे भनेर सम्झायो भने त्यो चाहिँ फलो गरिदिनु, रुल सेफ्टीको कुराहरू, प्रपर गियर्स लगाएर मोटरसाइकल चलाउनु, अन्नेसेसरी ओभर स्पिड नगर्नु, अनि मेन त त्यो छप्री भन्छ नि, त्यस्तो भएर नचलाउनु भन्छु क्या म चाहिँ।
थिएन। हजुर। प्लिज।
त्यो पुरा दिँदा हुन्छ बाइक यहाँ यहाँ होइन, अब अलिकति साइडमा अलिकति राम्रो बाइक आएको देख्ने बित्तिकै पुरा रेस खेल्न खोज्ने, सो यस्तो कुराहरू नगर्ने, प्रपर गर्दाखेरि बेटर हुन्छ। अनि आफूभन्दा सानोलाई पनि सेफ्टीको बारेमा सिकाउने, सेफ्टीको नलेजहरू दिने।
त्यसै भन्दा अनि अर्को एउटा तपाईँलाई अब मेरो इक्जाम्पल दिन्छु होइन, अब म भन्नु चाहिँ कस्तो अप्ठ्यारो लाग्छ अब त्यो मेरो त्यो एजिबी कोर्साको कुरा गर्दा चाहिँ अब त्यो जतिको कपी हेलमेट कसैको पनि छैन नेपालभरि। त्यो कोर्सा त्यो हजुरको 2015 त्यो हजुरको के भन्छ विन्टर टेस्ट जतिको कपी हेलमेटको डिजाइन नेपालमा कसैको पनि छैन। अब मलाई बाटोमा भेट्दा पनि मान्छेहरूले दाइ तपाईँको हेलमेट सेम हो है भन्छ, भन्नु नि अप्ठ्यारो लाग्छ कि मैले यति तिरेको, तपाईँले यति तिरेको, अब त्यो फेरि त्यहाँ भएर नि मैले सो अफ गरेँ भन्छ है। अन्त मैले चाहिँ के भन्नु खोजेको भने दाइ मान्छेले त्यो हेलमेट सो अफ गर्न लगाइरहेको कि त्यो मान्छेले त्यो साँच्चीकै बुझेर लगाइरहेको कि जस्ट अब एउटा खतरा राइडरले लगाएँ, अब म पनि नि लाउँछु, सस्तोमा पाएँ लगाएँ कि
सस्तो छैन नि यार, कहाँ सस्तो, कपी पनि महँगो छ नि।
हो नि दाइ, मैले भन्नु खोजेको चाहिँ अब ब्रान्ड न्यू भन्दा अब ओरिजिनल भन्दा त अलिक हजुर सस्तो होला हो। मैले ठ्याक्कै तपाईँलाई यही कुरामा चाहिँ एउटा तपाईँको एउटा पोइन्ट अफ भ्यू पनि भनिदिनु न, जस्तै सस्तो त अब सस्तो त कहाँ छ र दाइ,
15-16 हजार कति थियो क्यारे त्यसको कपी पनि।
त्योभन्दा त मैले चाहिँ अब केवाइटीहरू पनि छ दाइ, LS2 छ, MT छ, कति राम्रो हेलमेट छ दाइ, तपाईँ केटाहरूले किन लाउँदैन होइन? अनि यो बारेमा पनि तपाईँ एकचोटि प्लिज अलिकति भनिदिनु न, यो के चाहिँ के हो भनेर।
यस्तो यस्तो छ पहिला चाहिँ के थियो भन्दाखेरि जुन त्यो हाम्रो पिस्टा जिपिआर कोर्साहरूमा चाहिँ जुन स्पोइलर आउँथ्यो नि, त्यसमा मात्र आउँथ्यो। अनि केटाहरूलाई के फिल हुन्थ्यो नि, यस्तो स्पोइलर भएको यस्तो पुरा देखिन्छ नि त त्यो, अनि खतरा लागेर उनले बरु त्यो सर्टिफाइड नभयो भने त्यो किन्ने रहेछ कि। अहिले आएर चाहिँ त्यो कम कसरी भएको छ भन्दाखेरि अहिले चाहिँ राम्रो ब्रान्ड जस्तै एमटीहरूमा पनि, इभन यो केवाइटीहरूमा नि त्यो स्पोइलरहरू आउनु थाल्यो, अनि मान्छेहरूलाई त्यो बिस्तारै सेप मन पऱ्यो, अनि बरु किन्न थाल्यो। त्यही भएर अहिले खासै त्यस्तो छैन, सेल्स छैन नि त्यो कपी हेलमेटहरू।
छैन,
पहिला त आमा के आउँथ्यो आउँथ्यो नि,
डेक्केन सेक्केन के केबाट सुरु भयो नि
अनि त्यहाँबाट एजिबीकै उयो आउँथ्यो, ओन्जा आउँथ्यो,
के के आउँदै आउँदैन दाइ त्यो बेला त। त्यसैले मलाई यो बारेमा चाहिँ तपाईँलाई सोध्नु मन थियो कि, किनभने अब मैले त देखेँ, अब मलाई त खासै त्यसरी पनि थाहा थिएन होइन। अब मैले भन्नु चाहिँ भन्थेँ कि ब्रदर यो लाउनु भन्दा त मैले भन्थेँ केवाइटी लाउनुहोस्, एमटी लाउनुहोस्, LS2 लाउनुहोस्।
तर त्यतिखेर केवाइटी, एमटी, LS2हरू पनि थिएन नि, अलि अगाडि कुरा।
LS2 चाहिँ
LS2को त्यो स्ट्रिमर के भन्ने मोडलहरू इभोहरू आउँथ्यो अरे, डिजाइन राम्रो।
अलिक डिजाइन
किन मसँग एउटा LS2 थियो कि त्यतिखेर।
हजुर, LS2 चाहिँ थियो त, अब KYT चाहिँ भर्खर आयो, बट अब भनौँ न त्यो प्राइस रेन्ज हालेर त त्यो ठिक हो नि। हजुरको सर्टिफाइड हेलमेट पनि हो, सेफ्टी पनि भयो। अनि अर्को तपाईँलाई ठ्याक्कै हेलमेट पनि कुरा गर्दा आउँदा अर्को गियर पनि जोडिहाल्छ दाइ। एल्पिन र यो एल्पाइन स्टार र सरी एल्पिन र एल्पाइन स्टार र डाइनिजहरूको पनि, अब मेरो प्रोनाउन्सिएसन रङ भन्छ, सरी अबाउट that, यिनीहरूको पनि हेभी फेक लाउँछ नि केटाहरूले।
अझै मैले त डाइनिजीको त्यति देखाएको छैन, एल्पाइन स्टारको त ज्याकेट्सहरू यति कपी देखाएको छ, ग्लोभ्सहरू होइन।
हजुर, अब यसो छ दाइ, मैले पनि इभन मैले पनि किन ढाँट्नु, मैले पनि फर्स्ट टाइम अब आफूलाई केही नथाहा हुँदा आफूले पनि अब यही ओरिजिनल हो लगायो, बट अब बुझेपछि चाहिँ मैले पनि सेगुरा अब बेरिङ अब टप एन्डमा नि गएन, अब एल्पाइन स्टार त महँगो हेलमेट त्यतिखेर।
त्यो त भेरी एक्सपेन्सिभ।
हजुर, अब मैले नि ठिक्कको रेटमा त्यतिखेर अब फेकै मैले झन्डै 10,000 तिरेँ दाइ त्यो बेला। अनि अब त्यसमा 5,000 थप्यो भने त राम्रो सेगुरा भनेको आउँथ्यो, बेरिङको आउँथ्यो, तिनीहरूको लगायो दाइ बरु सेफ्टी पनि फिल हुने।
बेरिङ हो,
अब अहिले त त्यहाँसम्म नपुगेर नेपाली ब्रान्डहरू कति राम्रो राम्रो गर्दैछ दाइ है, एल्फाले गर्दैछ, कभर्सले गर्दैछ।
राम्रो कभर्सहरू अल्फाहरू।
अनि यो किन्नु चाहिँ किन हाम्रो केटाहरू हेजिटेट गरिरहेछ, किन हाम्रो केटाहरूले ब्रान्डमा मात्रै गइरहेको कि सेफ्टी नहेरिरहेको कि दाइ, के हो तपाईँको ओपिनियनमा चाहिँ भनिदिनुहोस् न।
अलिकति एउटा चाहिँ मलाई लागेको चाहिँ कस्तो भने केटाहरूलाई अब हाम्रो कन्ट्री भने अलिकति वेस्टर्न इन्फ्लुएन्स छ नि त, जति पनि कुरा सिक्ने हेर्ने, केही ट्रेन्ड आयो भने त्यो कपी गर्ने, कहाँबाट भन्दा कि त टिकटक कि इन्स्टाग्राम रिल्स कि फेसबुकको रिल्सहरूबाट हो।
हजुर
अनि उनीहरूले त्यहाँ देख्दाखेरि अरूले डाइनिजी लगाएको देख्छ, एल्पाइन स्टार लगाएको देख्छ, उनीहरूले त ब्रान्डेड लगाइरहेको हुन्छ, अनि उनीहरूलाई पनि त्यही लाउनु मन छ, यहाँ किन्न सकिँदैन, प्लस पाउँदा पनि पाउँदैन कि होइन।
हजुर, हजुर, पाउँदैन पाउँदैन।
अनि अब जस्तै लास्ट टाइम मैले नै बुट किन्ने भनेर यति खोजेँ पाउँदै पाएन कि, अनि अहिले त मोटर बोर्डले ल्याउनु थालेछ।
हजुर,
अनि त्यो पाउँदै नपाएपछि अब यसो हेर्छ टेकुतिर कुनै लोकल पसलले कपी ल्याएको हुन्छ, कसैले ल्याएको हुन्छ, अनि यसो हेर्छ ओ हुन्छ ल लगाइदिउँ भनेर।
ल्याइदिन्छ, हजुर
अब पहिला चाहिँ कस्तो थियो भने त्यो अवेरनेसको कमीले पनि उनीहरूलाई मतलब थिएन क्या, ज्याकेट भनेपछि एल्पाइन स्टार भनेपछि कपी होस् ओरिजिनल होस् थाहा पनि थिएन कि कतिलाई, उनले किनेर लगाइदिन्थ्यो।
हजुर, थाहा पनि थिएन हो।
अब अहिले बिस्तारै बुझ्दै गयो भने जस्तै सर्टिफिकेसन भनेको के हो, आर्मरको लेभल्सहरू के हुन्छ, ज्याकेटको कन्स्ट्रक्सन मेटेरियलहरू के के छ होइन, त्यो बुझ्दै गएपछि कस्तो हुन्छ अलि अलि बिस्तारै छुट्टिन्छ।
हजुर,
जस्तै अब अलिकति एउटा कुरा चाहिँ के भन्छु भने नलाउनु भन्दा कपी लाउनु ठिक हो होइन।
ठिक ठिक त हो,
लाउँदै टी सर्ट र त्यो कट्टु चप्पल लाएर लाउनु भन्दा बरु कपी लाउनु पनि ठिक छ, सम एक्सटेन्टसम्म उसले सेभ गर्छ।
सेभ गर्छ।
तर जस्तै तपाईँले 15,000को कपी किनिरहनु भएको छ ज्याकेटमा फर इक्जाम्पल है भने नेपाली ब्रान्डले 10-12 हजारमा राम्रो बनाइरहेछ, उसले वारेन्टी दिइरहेछ भने कपी नकिन्नुहोस्, नेपाली ब्रान्डै किन्नुहोस् भन्छु कि म होइन।
हजुर, हो, त्यो पनि ठिक हो दाइ।
अब किनभने तपाईँले कपी किन्नुहुन्छ त्यसमा न वारेन्टी हुन्छ, भोलि टियर भयो भने त्यो लोकल उसमा सिलाउनु जाँदाखेरि त्यो फेरि साइजहरू बिग्रिन्छ।
लोकल सिलाउनुपर्छ। हजुर
नेपाली लिनुभयो वारेन्टी हुन्छ, टियर भयो भने उनीहरूको यहीँ फ्याक्ट्री छ, यहीँ मजाले राम्रोसँग बनाइदिन्छ, फेरि सेफ्टी चेक गरेर तपाईँहरूलाई दिन्छ, स्ट्यान्डर्ड चेक गरेर दिन्छ होइन।
हो नि दाइ, ठिक
सो सकेसम्म let support Nepali product भन्छु म।
हो, म पनि त्यही भन्छु दाइ।
तर होइन मलाई अझै नेपाली प्रोडक्टको भन्दा नि एकदमै हाई स्ट्यान्डर्ड केभलारहरू भएको, कडुराज भएको ज्याकेट चाहियो मलाई, लेभल 3को लेभल 2को आर्मरहरू चाहियो भन्नुहुन्छ भने if you can afford Dainese Alpine Star त छँदैछ।
हजुर, छँदै, त्यो त छँदैछ नि, तर मिड रेन्जमा एउटा कपीलाई बिट गर्नलाई चाहिँ नेपाली ब्रान्डसँग एउटा स्ट्यान्डर्ड पनि छ, जुन चाहिँ हामी सबैको एउटा दिमागमा छ कि नेपाली ब्रान्ड भनेपछि अब आज छ भोलि छैन टाइपको सोच हामीले, जस्ट लाइक त्यस्तै अरू कुरा जस्तै है।
त्यस्तो नेपाली ब्रान्ड पनि अहिले त तिम्रो हेर न, ल अल्फाकै कुरा गर्ने हो भने मैले 2016देखि होला कि 16-17देखि अल्फालाई फलो, त्योभन्दा नि अगाडि हो कि अरे, त्योभन्दा अगाडिदेखिको अल्फाको मैले ज्याकेट लाउँथेँ, त्यो ज्याकेट अहिलेसम्म छ मलाई, अहिले त अट्दैन भने तिम्रो अलमोस्ट 8-9 इयर्स भइसक्यो त उनीहरू नै।
हजुर हो, सेम दाइ, म मेरो पनि हो, मैले पनि अल्फाको तपाईँको फर्स्ट एउटा त्यो प्रोटोटाइप ग्लोभ्सदेखि लाउन थालेको। अब त्यो ग्लोभ्स यति लगाएँ यति लगाएँ घोटेर त्यो बिग्रे पनि त्यो ग्लोभ्स अझै पनि त्यो त्यसको आर्मरमा केही पनि फरक छैन, अलिक लेदर गयो, अब त्यो अभियसली लाउँदा लाउँदा राइट एन्ड टेयर त भइहाल्छ। तर नि नेपाली ब्रान्डसँग पनि यति राम्रो, अब त्यो भन्यो बेला त हजुरको प्राइस पनि कति 5,000 पनि थिएन होला एउटा ज्याकेटको लागि। अब त्यो ज्याकेट हजुर मेरो पनि मसँग अझै पनि छ, मलाई अट्दैन अलिकति ठुलो भएर।
मैले 6,000मा लिएको कि
सो हेर्नु न, त्यो नेपाली ब्रान्डहरूको पनि यस्तो राम्रो ड्युरेबिलिटी छ भन्यो भने अब त्यो फेक राख्दा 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 बिग्रेर जानुभन्दा अब नेपाली ब्रान्ड, अब हामीले पनि स्पोन्सर भिडियो चाहिँ होइन नेपाली ब्रान्डबाट, but the thing is we just promoting safety. Yeah, so पैसाभन्दा पनि अब हुन्छ नि, अब पैसा त सबैले हाल्नुहुन्छ है, अब पैसा नहालिकन त त्यो फेक पनि आउँदैन, पैसा नहालिकन त त्यो नेपाली ब्रान्ड पनि आउँदैन।
safety
अब हायर बजेट छ भने त प्लिज why not, यस्तो खतरा खतरा ब्रान्ड छ नेपालमा भन्दा पनि विदेशको ब्रान्डहरू त अब छुनै नसक्नेहरू छ। तर मिड रेन्जमा पनि हेर्नु न, रादर देन अब त्यो अवेरनेस नभएर अवेरनेस नपुगेर त्यो अब फेक किन्नुभन्दा त नेपाली brand is much better नि त है।
मच बेटर हो।
अझै कस्टम पनि गर्न मिल्दो रहेछ आजकल त झन् नेपाली ब्रान्डमै।
नेपाल कस्टम पनि बनाइदिने।
अनि के छ दाइ योभन्दा त अन्त?
त्यही हो नि टक्क।
दाइलाई अर्को पनि सोध्नु मन थियो, ठ्याक्कै तपाईँले अब आरसीको कुरा गर्नुभयो नि त, अब जस्तै नेपालमा पहिलातिर त अब आरसी भनेपछि त टक्कै अब स्पोर्ट्स बाइक है, not गर्नलाई त अब मैले पनि त्यतिखेर त केही पनि मलाई पनि थाहा थिएन यो ठुलो बाइकहरू।
स्पोर्ट्स बाइक
मैले पनि सुरु गरेको स्प्लेन्डरबाटै हो। ड्राइभर दाइको स्प्लेन्डर चलाउँदा चलाउँदा सिकेर बल्ल बल्ल ड्युक किनेर, ड्युक किन्दा त थाहा पनि थिएन अब चलाउनु आउँछ कि आउँदैन। त्यसरी सिक्दा दाइ त्यतिखेर त हामीलाई त आरसी हेर्दा त ल यस्तो हुन्छ नि, अब खत्रै स्पोर्ट्स बाइक जस्तो हुन्छ नि त। अब तपाईँको त्यो सेकेन्डमा त्यो बाइक पनि स्पिड त स्पिडै थियो तपाईँको 390 त अब खुरकुटको त्यो बाटोमा, सिन्धुलीको बाटोमा सबैको कर्नर हान्ने ठाउँै थियो त होइन त्यो बाइक।
बवाल, त्यो त नेक्स्ट लेभल
अब त्यस्तै बाइकलाई अहिले चाहिँ अब भनौँ न, अब हाम्रो रेस मान्डु यताउता भइरहन्छ, अब कति अब ट्र्याकहरू अब नभए पनि यो रेसहरू त भइरहेको छ। सो एउटा बाहिरतिर पनि एउटा मैले मोडिफिकेसनको कुरा ल्याएको, जस्तै बाहिरतिर पनि एउटा तपाईँको स्ट्रिट लिगल हुन्छ अनि एउटा ट्र्याक लिगल बाइक्सहरू हुन्छ नि मोडिफिकेसनमा। अनि त्यो चाहिँ नेपालमा चाहिँ कस्तो छ भनेर चाहिँ यसो भनिदिनु न, कति लेभलको मोडिफिकेसन चाहिँ which is legal in Nepal, किनभने तपाईँ यसको बारेमा पनि अवेरनेस गरेर हुन्छ केटाहरूलाई, एकचोटि यो पनि भनिदिनु न।
हो। हो, यस्तो छ, अब नेपालमा मोडिफिकेसनको चाहिँ रुल चाहिँ छैन। इभन तपाईँले त्यहाँ एउटा स्टिकर मात्र टाल्नु भएको छ भने it's illegal, किनभने सवारी साधन जस्तो तपाईँको स्टक पास भएको छ नि, त्योभन्दा त्यसमा मड गार्ड काट्ने, ह्यान्डल चेन्ज गर्ने, मिरर मात्र अलिकति चेन्ज गर्ने, स्टिकर मात्र अलिकति लाउनु पनि नेपालमा लिगल छैन।
हजुर,
तर कतिजनालाई यो कुरा मन पर्दैन, तर कस्तो भने यो कुरा राम्रो पनि हो कि। किन भन्दाखेरि, किन राम्रो हो भन्दाखेरि कस्तो हुन्छ, जस्तै मेरो मोटरसाइकल रातो भनेर मैले बिल बुकमा लिएछ, रातो भनेर निकालेँ होइन, तर मैले के गरेँ, त्यसमा ओरेन्ज कलरको स्टिकर हालेर पुरा डिकेल्सहरू हालेर होइन चलाएँ, मैले गाउँतिर चलाएँ। फर इक्जाम्पल मैले कसैलाई त्यहाँ ठक्कर दिएँ, त्यो गाउँको मान्छेले त रातो भनेपछि ओरेन्जलाई पनि रातो भन्छ, उसले रातोलाई पनि रातो भन्छ, उसले अलिक पिङ्कलाई पनि रातो भन्छ होइन।
त्यो हुन्छ हो,
अनि ठक्कर दिएर म भागिहालेँ, उसले मेरो नम्बर हेर्न पाएन भने गाउँको मान्छेले के भन्छ भने रातो मोटरसाइकल भन्छ कि, त्यो ओरेन्ज सोरेन्जसँग मतलब छैन, उसले कसैलाई इन्फर्म गर्नु भने रातो मोटरसाइकलमा थियो भन्ने हुन्छ होइन।
मतलब छैन रातो मोटरसाइकल।
अब त्यस्तो कुरामा चाहिँ सेफ्टीको कुरा हेर्ने हो भने चाहिँ जे नेपालमा रुल छ त्यो राम्रै रुल छ होइन।
हजुर, राम्रै रुल छ। हजुर
तर नेपालमा अर्को अब मोडिफिकेसन केही पनि गर्न पाउँदैन, त्यसको सिम्पल एन्सर होइन। तर नेपालमा अलिकति इम्प्रुभ गराउनु पर्ने रुल चाहिँ के जस्तो लाग्छ भने, अस्ति हाम्रो नाइमामा पनि मैले कुरा गरेर उठाएको थिएँ कि यो कुरा उठाएको थिएँ, जस्तै ल ठिक छ त्यो कुराहरूलाई हामीलाई मान्नलाई प्रब्लम छैन, तर हाम्रो सवारी साधनमा चाहिँ बाहिर युरोपतिर के हुन्छ भने एउटा स्ट्रिट लिगल एक्जस्टहरू पाउँछ होइन, स्ट्रिट लिगल एक्जस्टहरू पाउँछ र कतिवटा एक्जस्टले चाहिँ अझै इमिसन नर्म्सलाई अझै हेल्प गर्ने पाउँछ।
हजुर हो, मैले यही कुरा गर्नु खोजेँ हजुरलाई ठ्याक्कै हेल्प गरेर हो।
जस्तै त्यसमा तपाईँको कार्बन इमिसन हाई छ भने त्यो एक्जस्ट हाल्दा अझै लो हुन्छ कि, किनभने त्यो एक्जस्टमा इनबिल्ड क्याटालाइटिक कन्भर्टरहरू अरू पनि हुन्छ। सो त्यो साउन्डको एउटा स्ट्यान्डर्ड, जस्तै भनौँ तपाईँको मोटरसाइकलले 70 dB माथि साउन्ड निकाल्न पाउँदैन भन्यो भने र यति कार्बन इमिटभन्दा योभन्दा बढी कार्बन इमिट गर्न पाउँदैन भनेर भनेछ भने त्यो 70 dB र त्यति कार्बन इमिसनको नर्म्स फलो गरेर एउटा राम्रो देख्ने एक्जस्ट छ भने युज गर्न पाउनुपर्ने हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
त्यो पनि हो दाइ, मलाई यो कुरामा पनि तपाईँले एकदम सोध्नु मन लागेको मेन पनि ठिक पनि हो।
किनभने कस्तो पनि भइरहेछ भने नेपालमा यति धेरै टु विलर्सहरू एक टाइममा इम्पोर्ट भयो र गायब भइदियो, अब त्यसको स्पेयर पार्ट्सहरू नै अभाइलेबल छैन कि, अब के गर्ने त?
हजुर, छैन हो, के गर्ने त,
अब एक्जस्ट फुट्या हुन्छ, अब एक्जस्ट महँगो चिज हो, फेर्नु पऱ्यो भने अब त्यो स्टकको पाउँदै पाउँदैन, अर्को हाल्यो भने ट्राफिकले समाउँछ, उसँग बिचरा अप्सन पनि छैन कि।
पाउँदै पाउँदैन, समाउँछ छैन। अब चिट पनि त्यत्तिकै तिर्नुपर्छ फेरि, छुट्टै टेन्सन होइन।
अनि चिट मात्र होइन नि, एक्जस्टै समातेर राखिदिन्छ नि त,
त्यही त, अब त्यो एक्जस्ट पनि तिर, चिट पनि तिर, त्यो त नि बिचरा।
चिट पनि। अनि यो चाहिँ अब कतिजनासँग बुझ्दाखेरि चाहिँ त्यस्तो केसेसमा चाहिँ तपाईँले स्पेसल अप्रुभल लिएर गर्न पाउँछ भने जस्तो लागेको थियो मलाई।
हजुर
इफ म त्यसमा मलाई नथाहा भए पनि हुनसक्छ, त्यो भयो भने चाहिँ राम्रो हो।
हजुर हो
तर त्यो बाहेक पनि अझ जस्तै स्ट्रिट लिगल एक्जस्टहरू चलाउनु दिन पाउनुपर्ने, अनि कति कुराहरू जस्तै स्टकमा आउँदा नि कति मोटरसाइकल्सहरूको हेडलाइटको थ्रो कम हुन्छ कि, अक्जिलरी लाइटहरू हाल्न दिनु पाउनुपर्ने होइन।
हो हो,
त्यो चाहिँ अब सबै एउटा स्ट्यान्डर्ड मिट हुने, एउटा स्ट्यान्डर्ड मिट हुने, सबै कुरालाई मिट हुने, त्यो दुर्घटना नहुने।
स्ट्यान्डर्ड एउटा होस्
जस्तै कति मोटरसाइकल्सहरूमा लेग गार्ड्सहरू सानो आउँछ, त्यसमा मजाले त्यो हाल्न दिनुपर्ने, यस्तो कुराहरू भयो भने चाहिँ अझै सेफ हुन्छ कि जस्तो फिल चाहिँ हुन्छ मलाई।
नहुने हो। हजुर, सेफ हुन्छ त्यो पनि ठिक कुरा,
र अर्को कुरा चाहिँ मोटरसाइकलको स्पेयर पार्ट्सहरूको गुणस्तर भन्छ, त्यो एउटा स्ट्यान्डर्डाइजेसन, त्यो पनि छैन क्या नेपालमा। कतिजना जेन्युन इम्पोर्ट गर्नेले त राम्रो ल्याएर बेचिरहेको हुन्छ, तर लोकल वर्कसपमा जस्तै मलाई ब्रेक प्याड चाहियो भने मसँग ब्रेक प्याडको अप्सन 5वटा हुन्छ कि, 100 रुपियाँदेखि सुरु हुन्छ क्या ब्रेक प्याड, 100 रुपियाँ, 350 रुपियाँ, 700 रुपियाँ, 800 रुपियाँ, त्यसपछि त्यहाँनिर आउँछ 5-6 हजारको सेरामिक ब्रेक प्याड आउँछ होइन।
राम्रो ल्याएर बेचिरहन्छ।
अन्त 100 रुपियाँवाला ब्रेक प्याड त कामै छैन क्या ब्रो। त्यो के गर्ने भने त्यो सकेको ब्रेक प्याडलाई त्यहाँ लगेर भरिदिने, अनि त्यो ल्याएर त्यो ब्रेक मैले हामी जस्तो कुदाउनेले एक हान्यो भने त्यो एकै सर्टमा ब्रेक सकिन्छ क्या त्यो।
भरिदिने। म त्यही भन्दा थिएँ, त्यो भर्ने चाहिँ
अनि त्यो नेक्स्ट टाइम ब्रेक हान्ने बेला त ब्रेकै हुँदैन त्यहाँनिर।
अनि त्यसपछि एक्सिडेन्ट हुने,
एक्सिडेन्ट हुने, त्यो उयो हुने, यस्तो कुराहरूमा चाहिँ ट्राफिकले अझै स्ट्रिक्ट गर्नु पऱ्यो कि। बरु ट्राफिकले तपाईँको टक्क ट्राफिक रोक्ने बेलामा ट्राफिकले यसो हेरोस् न, हेलमेट कस्तो लगाइरहनु भएको छ तपाईँले, कपी त लगाइरहनु भएको छैन, सर्टिफिकेसन के छ तपाईँको हेलमेटको हेर्नुहोस् त भन्दा हेलमेटले त्यो कुरामा चिट नकाट्ने, बरु सम्झाइदिने, यस्तो हेलमेट यस्तो हेलमेट लाउनुहुन्न तपाईँले, यस्तो सर्टिफिकेसन भएको।
एउटा वार्निङ टाइपमा,
र अर्को नेपालमा जति पनि इम्पोर्ट भएको सामान छ नि, अब यहाँनिर के छ, नापतौल विभाग के के I don't know है, त्यसमा त्यो स्ट्यान्डर्ड हेर्ने विभाग छ भने त्यो विभागले चाहिँ यो स्ट्यान्डर्डभन्दा बाहेकको चाहिँ केही पनि इम्पोर्ट गर्न पाउँदैन, सर्टिफिकेसन भएको मात्र इम्पोर्ट गर्न पाउँछ भन्यो भने I think धेरै एक्सिडेन्ट्सहरू चाहिँ रोकिन्छ जस्तो लाग्छ मलाई।
अघि दाइले भने जस्तै गरी ठ्याक्कै त्यो डिसी, अब डिसी डिबी भनौँ न, डिबी चेक गर्ने त्यसरी हुन्छ नि। अब हरेक बाइकको अब यो यति क्याटेगोरीको बाइकलाई यति डिबी, यति क्याटेगोरीको बाइकलाई यति डिबी। अब जस्तै भनौँ न दाइ, फर इक्जाम्पल मेरै सिबिआर अब आउँछ त्यो 90 डिबीमा स्टकै गाली खाइरहन्छ हामीले स्टक चलाउँदा पनि। अब होला हामीले मटकाटे दद्दा गऱ्यो, त्यसमा त हाम्रै गल्ती हो, I'm so sorry for that पनि, अब भएको कुरा भन्ने हो। तर अब जस्तै एक्जस्ट मगाउँछ हामीले दाइ, जुनै बाइकको भन्यो भने R3को भनौँ म, जुनै बाइकको भने हामीले एक्जस्ट मगाएर हामीले नेपाल सरकारलाई भन्सार तिरेर त्यो पेपरै कि त्यही हो, त्यही भन्दा भन्सार तिरेर सबै तिरेर अब नेपाल सरकारलाई सबै ट्याक्स तिरेर हामीले ल्याएर ट्याक्स पनि मन्ने तिरेर सबैजनाले जे होस् आफ्नो बाइक चलाइरहेछ।
इम्पोर्टै गर्न नपाउनु पर्ने हो
अनि लास्टमा आएर फेरि गएर गाली खाने नै सबैजना हामी नै हो। अब कि बाइकै नचलाउनु दिनु कि सामानै नछिराउनु दिनु, छिराउनु दिएपछि हजुर जस्तै एउटा ठक्कै एउटा लिमिटको गरिदिएको भए र त्यो एक्सिड गरिदिएको छ भने चाहिँ बरु कारवाही गर्नु पनि एकदम राम्रो हो। अब सबै बाइकको एउटै डिसी पनि डिबी पनि हुँदैन हजुरको होइन। अब हरेक बाइकले हरेक त्यो लेभलको मोडिफिकेसन गर्नु पनि भएन। अब जस्तै भन्नु न मैले भने चाहिँ स्ट्रिटको लागि छुट्टै एउटा मोडिफिकेसन गर्ने भने अब जस्तै केटाहरूले यत्रो हाम्रोमा यो रेस पनि अब ट्र्याक नभए पनि जे होस् कस्तो राम्रोसित भइरहेछ। अब सातो बाटै गरौँ कि हजुरको पोखराको त्यो स्विमिङ पुलै गरौँ, जस केटाहरूले अब आफ्नो एउटा क्रिएटिभिटी देखाएर त्यो ट्र्याकको लागि मात्रै भएर पनि उनीहरू ट्र्याक लिगल भनेर यतिसम्म बुझिसकेर उनीहरूले ट्र्याकमा मात्रै कुदाइरहेछ। अब त्यस्तै ट्र्याक लिगलको लागि पनि तपाईँ सामान त ल्याउनु पऱ्यो, अब सामान ल्याउँदा पनि उनीहरूले भन्सार तिरेर ल्यान्छ। अब बिचरा ध्यासमा लानु त पऱ्यो, लाँदा लाँदै समात्यो भने नि के गर्ने हो त्यो पनि
होइन। यसमा चाहिँ गभर्मेन्टले के इम्पोर्ट गर्न पाउँछ, तर यो चाहिँ स्ट्रिट लिगल छैन, हजुर क्लोज सर्किटमा चलाउनु भनेर एउटा तपाईँहरूलाई एउटा इन्फर्मेसन पास मात्र गरिदियो भने नि ओहो भन्ने त एउटा अलर्ट त हुन्छ नि।
हजुर हो नि दाइ, मैले त्यही
त्यो चुपचाप ल्याउन दिने अनि हाल्न चाहिँ त्यो अलिकति छ, बिस्तारै इम्प्रुभ होला।
बाइकर्स क्याफे हुन्छ नि 2023मा लन्च भयो। अब यो बाइकर्स क्याफे त एउटा बाइकर्सको लागि मात्र भन्दा पनि बेसी अब एउटा कम्युनिटी नै बिल्ड भइसक्यो होइन। अब तपाईँको मोटोजिपी रेस हेर्नेदेखि लिएर बाइक टेस्ट राइड गर्नेदेखि लिएर अब बाइकै मन नपर्ने मान्छेलाई बसेर पनि टक्क उनीहरूलाई जावा बसेर गफसफ खाँदा ओहो बाइक छ यहाँ यस्तो नि हुँदो रहेछ यो भन्ने एउटा कम्युनिटी बिल्ड गर्नुभयो भने तपाईँको पनि ठुलो हात छ यो खोल्नुमा। अनि प्लस अब ट्रायम्फ त अब तपाईँको अफिसियल सोरुम पहिला त्यही पनि थियो, अब अहिले हजुर अलिकति उता सर्नु भएको छ, which is much बबालाई पहिलाको भन्दा नि। बट यसको बारेमा अलिकति भनिदिनु न।
ओके, सो यो चाहिँ हाम्रो अभिमन्यु सर हुनुहुन्छ, हाम्रो डाइरेक्टर, उहाँको कन्सेप्ट हो बाइकर्स क्याफे चाहिँ।
हजुर।
अनि I think नेपालमा फर्स्ट नै होला यो कन्सेप्ट। अब कस्तो भने थियो पहिला पनि जस्तै अरू पनि सानसानो क्याफेज थियो, तर फुल स्केल त्यो प्रपर बनाउने भनेर चाहिँ उहाँकै कन्सेप्ट र त्यस्तो ठाउँमा त्यो लेभलको इन्भेस्टमेन्ट गरेर गर्नुभएको छ भने म चाहिँ बवालै हो भन्छु यो, हुन्छ नि।
हजुर त्यो त बवालै, मलाई त्यो बवाल लागेर मैले भने
राम्रो छ, जे होस् कम्युनिटी बिल्ड भएको छ, त्यसले नै धेरै हेल्प भएको छ कम्युनिटी बिल्ड कोही आयो भने टक्कै त्यहीँ आयो, भेट्यो, बस्यो, गफसफ गऱ्यो, जस राम्रो छ।
हो नि। त्यो त एकदम एकदम मलाई नि मजाको लाग्यो त। अब भन्यो नि not only as a biker, अब एज अ तपाईँ बाइकै नबनाउने मान्छे बसेर कसो गए पनि तपाईँले एउटा इन्ट्रेस्ट बिल्ड हुन्छ कि जस्तो लाग्छ कि, किनभने त्यहाँ तपाईँको कति केटाहरू आउँछ, कुराहरू हुन्छ तपाईँको त्यहाँ। अब ननी अब अरूको अब केटाहरूको आफ्नो आफ्नो बाइक हेर्न त्यहाँ अलरेडी त्यहाँ अरू बाइक्सहरू पनि छ तपाईँको सोकेसमा, केटिएम छ, पल्सर थियो, ट्रायम्फ राख्नु भएको थियो बिच बिचमा, अनि कति टेस्ट राइड्सहरू पनि गरिरहन्छ होइन। त्यो एउटा कम्युनिटी चाहिँ क्या राम्रो लाग्यो दाइ। अनि प्लस मोटो जिपीको रेसेसहरू पनि तपाईँहरू फ्रीमा स्ट्रिम गरिदिन्छ, अझै तपाईँहरूले के अरे कति अफर्सहरू पनि दिइरहन्छ त्यहाँ रेस हेर्न आउने केटाहरूलाई होइन, which is a very good platform नि त। अब त्यो गऱ्यो भने एउटा अब जसो भन्यो नि, अब एकदम अवेरनेस पनि एउटा राम्रो वेमा पनि गइरहेछ, कम्युनिटी पनि राम्रो बिल्ड भइरहेछ, अनि त्यो चाहिँ मलाई एकदम सही लाग्यो दाइहरूको त्यो चाहिँ खतरै लाग्यो। अनि दाइलाई अर्को एउटा थियो, तपाईँ त अब आज मेरो फर्स्ट टाइम गेस्टमा नै आइदिनु होला दाइ। दाइको आफ्नो नै एउटा पडकास्ट छ बाइकर्समा गर्ने, थ्रोटल समथिङ के छ दाइ, मलाई नाम चाहिँ सो सरी मैले बिर्सेँ।
त्यसमा चाहिँ अहिले अलिकति थ्रोटल टक्स भन्ने थियो, अलिक टाइम चाहिँ दिन पाएको छैन।
हजुर, त्यो चाहिँ के को बारेमा गर्नु?
हामीले जस्ट ऱ्यान्डम यस्तै बाइकर्सहरूसँग कुरा गर्ने, यताउति बोलाउने, गफ गर्ने, त्यही त हो। अहिले त अब अलिकति टाइम नै दिइरहनु पाएको छैन, अहिले बिजी भइयो नि त यता।
त्यो पनि हो दाइ। अब जस्तै अघि तपाईँ र म अफ क्यामेरा नि कुरा गर्दै थियौँ, हामी ट्रायम्फको कुरा गर्दै थियौँ दाइ। अनि it's a very big brand. अब कति तपाईँले भने जस्तै आठजना 10जनामा आठजना, सरी 10जनामा आठजनालाई थाहा होला, दुई तिनजनालाई थाहा, चारजना थाहा होला, नथाहा पाउला कुराहरू भएको थियो होइन। अब ट्रायम्फको तपाईँले यो स्पिड र स्क्राम मात्रै ल्याउनुको चाहिँ के, लाइक अब यही बाइक चाहिँ पहिला म नेपालमा ल्याउँछु भनेर तपाईँहरूको चाहिँ के थियो, तपाईँको हुन्छ नि मोटिभ के हुन्छ नि? अब ट्रायम्फको त ती अरू अरू बाइक पनि छ है हजुरको, त्यो ठुलो सेगमेन्टमा पनि छ, सानो सेगमेन्टमा पनि छ, बबर छ, टुरिङ छ, तर यही दुइटा बाइक चाहिँ नेपाल मार्केट चाहिँ किन छिराउँछु भनेर चाहिँ मलाई एकदम क्युरियोसिटी थियो तपाईँलाई।
होइन, यस्तो फर्स्ट थिङ त यो दुइटा मोडल नै फर्स्ट मोडल हो जुन चाहिँ इन्डियामा म्यानुफ्याक्चर हुन्छ।
हजुर।
र इन्डियामा म्यानुफ्याक्चर भएन र थर्ड कन्ट्रीबाट ल्याउनु पऱ्यो भने एकदम एक्सपेन्सिभ छ कि।
त्यो पनि हो।
एकदम एक्सपेन्सिभ छ। प्लस कस्तो भने नेपाल भनेको भर्खर अन्डर डेभलप नै भन्छु, अझै पनि डेभलपिङ पनि पुगेको छैन क्या हाम्रो देश। अझै पनि हाम्रो $40-45 बिलियन त छ हाम्रो जिडिपी होइन। तिम्रो पर क्यापिटा इन्कम हेर्छौ भने $1200 कि $1400 त्यस्तै कति छ।
हजुर।
भनेको एक त्यो लेभलको अफोर्ड गर्न सक्ने मान्छे त हातमा गनेर गनिन्छ होला कि। किन अहिले पनि नेपालमा सुपर बाइक कतिवटा छ भने हातमै गर्न होइन, एउटा कम्युनिटी भयो भने अलिकति निस्किने हो, त्यति हो।
त्यो त हातैमा गनिन्छ, हजुर हो।
अब बिग बाइक्सहरूको बिस्तारै इम्प्रुभ चाहिँ हुँदैछ, तर कस्तो छ भने मार्केट चाहिँ छैन कि।
मार्केट चाहिँ छैन।
मार्केट चाहिँ छैन। बिग बाइक्स इम्प्रुभ हुँदैछ, मार्केट छैन। भए पनि कस्तो भने हन्डा यामाहा बाइक अरूलाई चिनेको छैन क्या नेपालमा।
त्यो पनि हो।
अलिकति डुकाटीलाई चिन्छ, हन्डा यामाहा डुकाटी, हन्डा यामाहा डुकाटी भन्छ, तर त्यहाँ त्योभन्दा नि बवाल बवाल ब्रान्डहरू पनि छ नि त।
बवाल ब्रान्डहरू छ।
ट्रायम्फ भयो, कावासाकी भयो, बिएमडब्लुहरू भयो होइन। अनि झन् ट्रायम्फ त कस्तो भने मान्छेलाई थाहा पनि थिएन कि कतिलाई यो लन्च हुनुभन्दा अगाडि ट्रम्प, कसैले ट्रुम्प भन्थ्यो, कसैले यो अमेरिकाको राष्ट्रपतिको के अरे, कम्पनी हो भन्थ्यो होइन, त्यही नाम रहेछ भन्थ्यो।
कम्पनी।
अब फोन गर्दा भ्याली बाहिरबाट फोन गर्दाखेरि अब उहाँहरूको पनि गल्ती होइन, अलिक प्रोनाउन्सिएसन पनि गाह्रो छ नि त यसको।
हजुर हो।
अनि त्यही भएर त्यस्तो हो। तर कस्तो भने अनि इम्पोर्टमा चाहिँ किन दुइटा मात्र आयो भने फर्स्ट त्यहाँ म्यानुफ्याक्चर हुने भयो, अनि त्यो यता आउन सजिलो भयो। र बेस्ट पार्ट भनेको प्राइस, जुन चाहिँ अलिकति हाम्रो मिड क्लास नेपालिजहरूले अफोर्ड गर्न सक्ने, अफोर्ड गर्न सक्ने भएर चाहिँ अनि बल्ल त्यसको मार्केट देखेर चाहिँ सायद गोल्छा ग्रुपले इम्पोर्ट गरेको होला, हुनसक्छ।
पनि ठिक हो। अनि हजुरले मलाई ठ्याक्कै ट्रायम्फ लन्च हुनुभन्दा अगाडि हामी त एक दुई दिन अगाडि देखाएको थियो नि त। अनि म दाइले बोलाउनु भएको थियो, म आएको थिएँ, अरू अरू ब्लगर्सहरू पनि आउनु भएको थियो। अनि हामीलाई तपाईँले त्यतिखेर सोध्नु भएको थियो नि त, के अरे यो यसको बाइकको प्राइस कति होला भनेर। सबजनाले थियो 10-11 लाख त होला, सबैजनाको दिमागमा त्यही थियो नि त। जब तपाईँले पछि गएर ट्रायम्फ रिलिज भयो, अन रोड आयो त प्राइस त हुन्छ नि, लाइक यस्तो राम्रो प्राइस सेगमेन्टमा यस्तो राम्रो बाइक नेपालमा आउनु चाहिँ मलाई चाहिँ अचम्मै लाग्थ्यो कि ट्रायम्फ जस्तो अब सबैले बुझ्थ्यो त ब्रिटिस ब्रान्ड हो नि त bike, British brand made in India भए पनि त तपाईँले त्यतिखेर हामीलाई भनेअनुसार त्यो बाइकको सबै युकेकै मान्छेले हेरेर मात्रै अप्रुभ गरेर मात्रै त्यो बाइक
आरएनडीहरू सबै युकेमै हुने हो, म्यानुफ्याक्चर मात्रै इन्डियामा
हो। अनि तपाईँले भन्नुभएको थियो नि त्यो यतिकै नमिलेर युकेको आरएनडीमा मिलेन भनेर त्यो सेगमेन्टै नरिलिज गर, फेरि यसलाई इम्प्रुभ गर, अनि मात्रै यो सेगमेन्ट मार्केटमा रिलिज गर्नु भन्नुभएको थियो नि त। अनि अभियसली त्यो त अब जति जसले भन्यो नि त्यो ब्रिटिस ब्रान्डले त आफ्नो नाम त बचाउनु खोजिहाल्छ, मेड इन इन्डिया होस् अरू मेड इन नेपाल होस्, जहाँ पनि म्यानुफ्याक्चर होस्, बट त्यो बाइक त्यो प्राइसमा नेपाल आउँदा चाहिँ म चाहिँ सक थिएँ कि आम्बो। म पनि किन भन्दा I'm big fan of Scram.
यस्तो यसमा चाहिँ म चाहिँ ट्रायम्फ ब्रान्ड भन्दा पनि गोल्छा ग्रुपलाई क्रेडिट दिन्छु यसमा चाहिँ।
सरी,
जस्तै जुन हिसाबले गोल्छा ग्रुपको म्यानेजमेन्टले यसको लागि वर्कआउट गर्नुभयो नि, त्यो चाहिँ राम्रो गर्नुभयो कि।
हजुर,
जस्तै प्लान्ट यहीँ हालेर एसेम्बल गर्ने कुराहरू, यताउति अरू पनि धेरै मार्जिन नराख्ने कुराहरू, एकदम कस्टमरलाई ब्रान्ड बनाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूले अलिकति धेरै वर्कआउट गर्नुभएको कारणले पनि हो।
ठिक हो दाइ, ठिक हो। अनि के अरे, मलाई अर्को पनि के सोध्नु मन थियो भने दाइ, अब जस्तै ट्रायम्फको लेगेसी राइड गर्नुभयो होइन, अब तपाईँहरूको त अब नेपालकै अलमोस्ट एक दिनमा त सबसे धेरै बेचेको बाइकहरू त तपाईँहरूको रेकर्डै छ है। अब यो अझै इन फ्युचरमा तपाईँहरूले के गर्ने प्लान छ दाइ? अब इन्टरनेसनल लानुहुन्छ कि केटाहरूलाई राइडहरूमा?
अब यस्तो त्यो चाहिँ अहिले मैले ठ्याक्कै यो भन्न मिल्दैन।
होइन, जस्ट एउटा
प्लानिङ चाहिँ हुन्छ, अब हाम्रो प्लानिङहरू छ।
प्लानिङ।
अब भोलिको दिनमा एक्जिक्युसन कसरी गर्ने, त्यो लजिस्टिकल्ली सबै कुराहरू हाम्रो जुन प्लानको लागि सबै मिल्ने हो भने हामी अझै पनि छ, हाम्रो बिग बिग प्लानहरू छ।
अनि मैले अर्को नि तपाईँ ठ्याक्कै भन्नुलाई, जस्तो अब ट्रायम्फले चाहिँ कोही रेसर्सहरूलाई सपोर्ट गर्ने छ कि त्यस्तो नि केही प्लान्सहरू छ कि?
यस्तो छ, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि Triumph is a gentleman brand हो कि। तपाईँले जहाँ पनि हेर्नुहुन्छ, it's a gentleman brand भनेर चिन्छ कि। अनि हामीले चाहिँ त्यो जस्तो स्टन्ट हान्ने, रेसिङ गर्ने सेगमेन्टमा हामी छिर्नै मिल्दैन कि, किनभने
तपाईँले त्यो भन्नु दाइलाई एकछिन मैले काटिहालेँ। हजुर, ठ्याक्कै तपाईँले 2025 यहीको वर्षको जेन्टलम्यान राइड पनि त गर्नुभयो नि त, होइन? जेन्टलम्यान राइड पनि ट्रायम्फबाट गर्दा तपाईँले होस्ट हुनुहुन्थ्यो है। अनि हजुरको जेन्टलम्यान राइड पनि एकदम राम्रो भयो। मलाई gentleman
One of the highest participant थियो योपालि।
अलिकति कन्ट्रोभर्सी पनि भएको थियो जस्तो लाग्यो है।
यस्तो छ।
Okay to talk about it?
It's okay, it's okay to talk. अनि एक्चुली यो बोल्न पनि पर्ने कुरा हो। एभ्री वान, हाम्रो जेन्टलम्यान्स राइडमा चाहिँ के छ भन्दाखेरि it's for the awareness हो नि त।
For the mental health.
Mental health and the prostate क्यान्सरको अवेरनेसलाई मुभ मेम्बरले चाहिँ च्यारिटी उठाएर हेल्प गर्ने हो भने अब त्यहाँको फ्यु राइडर्सहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति लाउड पाइप्स, लाउड एक्जस्ट आउनु भएको थियो। अनि अलिकति त्यत्तिकै अब ट्राफिकले त्यतिखेर समाइरहनु भएको थियो, त्यति नै हो।
त्यो खासै त्यस्तो केही प्रब्लम त थिएन?
प्रब्लम भन्दा नि त्यो अलिकति लाउड भइरहेको थियो। त्यो अब जेन्टलम्यान्स राइडमा चाहिँ अलिकति लाउड यताउति अलिक जेन्टल भएन भन्ने कुरा हो।
भयो। तर अब केटाहरू पनि त्यो बेला बिचरा फ्लोमा आएको थियो होला।
फ्लोमा, अब मुडमा आएको
सबजना मुडमा आएर हुन्छ नि, यो जेन्टलम्यान राइड हो होइन।
अनि त्यो क्राउड देख्दाखेरि अलिक धेरै ओभर एक्साइटेड भयो जस्तो लाग्छ मलाई।
अब त्यो चाहिँ
अलमोस्ट 700, 800 मोटरसाइकल्स थियो, भिन्टेज मोटरसाइकल र होइन, सबै गेटअपमा, अनि अब अलि एक्साइटमेन्ट धेरै भएर अलिक धेरै रेभ गरे जस्तो लाग्छ
सो मलाई इभन म पनि त्यो मोमेन्टमा थियो भने अब अभियसली अब एक्साइटमेन्ट त हुन्थ्यो। अब केटाहरूले अलिक आफ्नो एक्साइटमेन्ट अलिक कम गर्नु सकेन होला। अब केटाहरूको आफ्नो आफ्नो कुरा हो, बट त्यो अभियसली एक्साइटमेन्ट त भइहाल्छ नि त है। 700, 800 मोटरसाइकल एउटा बाटोमा गइरहेछ just for one cause, for the boys' mental health and बोइजको त्यो प्रोस्टेट क्यान्सरको बारेमा गइरहेछ। यस्तो त निस्किँदैन नि त दाइ, हतपत होइन, केटाहरूको लागि भनेर त निस्किँदैन नि त। अनि त्यसमा पनि विचार भयो होला है, but boys, it was a gentleman ride, so next time
Let's be gentle.
Let's be gentle. पड्काउने तर ठाउँमा पड्काउने, नपड्काउनु त भन्दैन, बट ठाउँ अनुसार पड्काउनु पऱ्यो, किनभने एकजनाले पड्काएर सबलाई दुःख पाउनु भएन।
इन्जोय रेस्पोन्सिबल्ली भन्छ।
एकदम एकदम दाइ। अनि अब आउनु लागेको मोटो भ्लगर्सहरूलाई चाहिँ हजुर के एउटा भन्न चाहनुहुन्छ त? एउटा मेसेज के छ तपाईँको? अब जस्तै यो यसरी अवेरनेसको गरी कुरै गरिरहेको छौँ हामी होइन, अनि ठ्याक्कै अब कुरा निस्किहाल्यो मेरो मुखबाट। आउनु लागेको मोटो भ्लगर्सहरूलाई चाहिँ के, अब क्यामेरामा के गर्नु मिल्छ, क्यामेरामा के गर्नु मिल्दैन, कतिले नलेज हुँदैन नि त, सबैलाई थाहा नहोला। अब कसले के बोलिदिला, कसले के बोलेर फेरि कोही केमा पर्ला। अब उनीहरूले त चाहेर त बोलेको हुँदैन, अब त नथाहा पाएर त बोल्यो होला नि त। थाहा पाइ थाहा पाइ त कोही पनि बोल्दैन त, कसलाई पनि भाइरल हुनु त मन छैन त्यतिकै। त्यसो हजुर के एउटा मेसेज भनिदिन चाहनुहुन्छ?
नयाँ आउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्रपर गियर लाएर मोटरसाइकल कुदाउनु, सेफ्टी प्रमोट गर्नु, ठाउँहरू नयाँ एक्सप्लोर गर्नु, फुडहरू एक्सप्लोर गर्नु। एकदम धेरै कन्टेन्ट छ, जस्ट कन्टेन्टको पछाडि भाग्ने होइन कि तपाईँले इन्फर्मेसन र तपाईँको जुन भिडियो राम्रो कसरी बनाउँछु, कसरीलाई चाहिँ मेरो अपकमिङ जेनेरेसनलाई मैले एजुकेट गर्छु भन्ने कुरा खोज्नुभयो भने कन्टेन्ट आफै आउँछ कि। जब कि ट्राफिकको कन्टेन्ट, एक्सिडेन्टको कन्टेन्ट अनि कन्ट्रोभर्सीको कन्टेन्ट होइन, यस्तो कन्टेन्टहरू भन्दा पनि प्रपर प्योर कन्टेन्टमा गयो भने चाहिँ अझै बेटर हुन्छ होला। थोरै फलोवर आउला, थोरै भ्यू आउला, तर प्योर भ्यू र प्योर सपोर्टर आउँछ कि त्यसमा चाहिँ।
अन्त अर्को नि भनौँ, अब सबैले भन्छ नि this moto vlogging game, यो YouTube game is very big money game भन्छ नि त सबैले। अब यो क्यामेरै किन्नुपर्छ म आउनुलाई हुन्छ नि, मलाई यही चाहिन्छ, अब हुन्छ नि त्यो यो बिना त हुँदैन कि यो बाइक चाहिन्छ होइन, यो बिना त मलाई हुँदैन। त्यस्तो मान्छेलाई के भन्छ?
त्यस्तो हो, अब The grass is always greener on the other side भन्छ नि।
Nice one, nice one.
त्यही हो। देख्दाखेरि युट्युबमा पैसा छ जस्तो देखिन्छ, ए क्यामेरा खतरा बोकेर जान्छु, पैसा कमाउँछु, खतरा ग्याजेट किन्छु, यो त्यो भन्छ नि। त्यो केही पनि होइन, केही पनि छैन। उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, because we are in that, होइन?
हो नि दाइ, हो नि।
अब त्यहाँ कस्तो हो भने प्रोफेसनल्ली जाने हो भने त्यही हिसाबले मिहिनेत गर्नु पऱ्यो, त्यही हिसाबले गर्नु पऱ्यो। प्रोफेसनल्ली जान मिल्दैन पनि भन्दिनँ म, मिल्छ।
मिल्छ पनि, हजुर।
तर इफ तपाईँलाई इन्ट्रेस्ट छैन भने चाहिँ त्यो प्रोफेसनली नबनाउनु, जबरजस्तीको चाहिँ नगर्नु, पैसा कमाउँछु भनेर आउने होइन। त्यो भनेको जस्ट हबी हो, इन्ट्रेस्ट अलिकति लागेर केही गर्ने हो भने हो, नत्र चाहिँ त्यो त्यस्तो पैसा कमाउने, यो गर्ने, यस्तो खतरा क्यामेरा किनेर छिर्नुपर्छ।
हबी हो। त्यस्तो त छैन नि है।
हबी इन्ट्रेस्ट छ भने तपाईँले त्यो जुन मोबाइल छ त्यसले खिचेर हाले पनि चल्छ कि।
एक्ज्याक्टली गाइस, मैले पनि त्यही गरेँ।
मन भाइब्स आउनुपर्छ भिडियो बनाउँदाखेरि।
हो नि दाइ।
होइन, एउटा त्यो नर्मल मोबाइलले राखेर खिच्दा नि हुन्छ।
हो।
हबी पनि छैन, इन्ट्रेस्ट पनि छैन, पैसा कमाउँछु पुरै म A7S III किनेर खिच्छु भन्यो भने त्यो क्यामेरामा 4-5 लाख रुपियाँ जान्छ, तर त्यो भिडियोमा केही पनि हुनेवाला छैन कि।
भिडियोमा केही हुँदैन। त्यो पनि ठिक भन्नुभयो दाइ, त्यो पनि ठिक भन्नुभयो।
ग्याजेट्स भन्दा नि चाहिँ अबाउट इन्ट्रेस्ट, इन्फर्मेसन, होइन? अनि कति चाहिँ इन्ट्रेस्टिङ बनाउन सक्छ कि कन्टेन्टलाई, कति आफ्नो भ्युवर्सलाई चाहिँ इङ्गेज गराउन सकिन्छ भन्ने भाइब्स भन्छु कि म चाहिँ।
इङ्गेज गर्न सक्छ, हो।
जस्तै गीत मुखले गाउने होइन, मनले गाउने भन्छ नि, भिडियो पनि मनले बनाउने हो कि। मनले बनायो भने चल्छ, नत्र चल्दैन।
त्यो पनि एकदम सही भन्नुभयो दाइ तपाईँले, किनभने अब मैले पनि पहिला स्टार्ट गर्दा त अब सबैले भन्थ्यो नि त, तपाईँ हाम्रो बेला त अब सबैको आफ्नो एउटा थियो नि त, हामी त 10-15 जना चाहिँ थियो होला दाइ त्यतिखेर गर्दा। अब हाम्रो त क्यामेरा लिएर जाँदा पनि कस्तो पागलहरू हो, क्यामेरा किन बोकेको, गयो क्या हो, मेन्टल हो क्या यिनीहरू भन्थ्यो नि त। अब त्यो बेला त अब अभियसली त्यस्तै थियो नि त दाइ।
थिएन नि
अनि त्यो 10 जना, हामी 10-15 जना हुँदा पनि सबैको आफ्नै थियो नि त। अब हजुरको त्यो भयो भनेपछि एचआरबीको हाम्रो ऊ थियो।
अहिले गोप्रोको हिरो 13 आयो होइन?
हजुर।
मैले गोप्रोको हिरो 3बाट सुरु गरेँ हो कि।
अन्त मैले त सेसन, हजुर, मेरो त हिरो सेसन दाइ झन् त्यो सानो सेसनबाट, अनि त्यो हाम्रो आइफोनको त्यो कानमा लाउने एयरपोड चाहिँ यसरी माइक लगाएर क्ल्याप्स गरेर यसरी गरेर हामी त्यसरी सुरु गरेर दाइ, किन त्यतिखेर आइडिया त थिएन नि त।
एक वर्षमा एउटा आउँछ कि गोप्रोको नयाँ।
अब आइडिया भयो, बजेट छैन, किन बजेट छैन, प्यासन हो, प्रोफेसन होइन। कहिले पनि मैले त प्रोफेसनमा युट्युब लगेन लगेन। यसरी अब दाइ हामीहरू जहिले पनि प्यासनको लागि गऱ्यो र कम्युनिटी बिल्ड गर्नलाई गऱ्यो, एउटा राम्रो प्लेटफर्म बनाइदिनुको लागि गऱ्यो। तर अब त्यो बेला त दाइ त्यही त थियो, अब भनौँ न एसएमजीको ह्युमर थियो, तपाईँहरूको नलेज थियो, राइड नेपाललाई कहाँ कहाँ राइड जानुहुन्थ्यो, अर्फिकको रेज थियो, अनि त्यसपछि हाम्रो के अरे एचआरबीको पुरा उसको चाहिँ थियो क्यामेरा सेटअप है, उसको फेरि बाफ्रे भिडियो क्वालिटी ग्याजेट्स आमामामा नछुनु सक्ने हामीले।
ग्याजेट्स,
त्यतिखेर मेरो बाइकभन्दा महँगो थियो होला दाल पऱ्यो। You listening to this HRB, big shout to you too. So त्यसै त्यसो थियो। त्यसैले हामी चाहिँ दाइ हामीले चाहिँ के भने जस्तै अरे एकदम महँगो पनि चाहिँदैन सुरु गर्नुलाई दाइले भन्छ एउटा फोनले पनि पुग्छ, जस्ट प्यासन हुनु पऱ्यो भित्रबाट, त्यो भिडियोको लागि।
प्यासन हुनु पऱ्यो।
अब आफू ए म यो भिडियो बनाउँछु चलेन भने तात म भोलि बनाउँदिनँ भनेर 100वटा भिडियो ठोकिदिनु, 100वटामा एउटा चल्यो भने त चल्यो भने त्यसो त। दाइले नि अहिलेसम्म अब युट्युबमा 138K बन्नु गएर होइन हजुर 250 भिडियोज प्लसै हाल्नु भएको छ है।
हो।
अनि दाइले अरूभन्दा पनि मलाई हजुरको एउटा अर्को पनि हजुरले अरू च्यानल्सहरू पनि गरेर हुन्थ्यो नि त पहिला, यामा हो कि कसकोमा पनि हजुरले टक्क सामानै राखेर यसलाई एक एक एउटा एउटा बोल्टलाई एक्सप्लेन गर्दा त्यो चाहिँ मलाई सही लाग्थ्यो दाइ।
हाम्रो त्यतिखेर एउटा प्रोजेक्ट थियो, त्यो गरेको थियौँ।
हजुर।
अहिले जस्तै हामीले पल्सर रोड पर्फेक्ट भन्ने गरिरहेको छौँ, त्यो चाहिँ अब रोड सेफ्टीहरूको अवेरनेसहरू गरिरहेको छौँ।
हजुर। यसो अलिकति एलाबोरेट गरिदिनु न त यो Pulsar road perfect बारेमा चाहिँ।
यस्तो Pulsar road पर्फेक्ट भनेको चाहिँ हामीले चाहिँ एज अ पल्सर प्रमोट गर्नलाई होइन कि रोड सेफ्टी प्रमोट गरेको हो कि।
रोड सेफ्टी,
जस्तै बाइकमा के के गर्नुहुन्छ, के के गर्नुहुन्न, राति चलाउँदाखेरि के के कुरा ध्यान दिनुपर्छ, बाइक कसरी मेन्टेन गर्नुपर्छ, बाइकको टायर्सहरू कसरी चेक गर्नुपर्छ होइन, यो सबै कुराहरूलाई चाहिँ एउटा जेनरल पब्लिकलाई इन्फर्मेसन होस् भनेर बनाइरहेको हो। जस्तै पेडिस्टेरियन सेफ्टीहरू भयो, बाटो कुन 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 बेलामा काट्नुहुन्न, जस्तै ट्रकको ब्लाइन्ड स्पटहरू कता कता हुन्छ होइन, बच्चालाई लिएर हिँड्दाखेरि तपाईँले कुन साइडमा राखेर हिँड्नुपर्छ, यस्तो कुराहरू, यस्तो कुराहरू
ठिक ठिक ठिक। दाइ मलाई अर्को एउटा पेडेस्ट्रियनको बारेमा चाहिँ अब हुन्छ नि, अब जस्तै हामी राति चलाउँदाखेरि पनि सबै ठाउँमा त लाइट छैन नि त, अब मान्छेले बाटोमा काटेको पनि देख्दैन, इभन तपाईँ स्लो स्पिडमा हुन्छ कि हाई स्पिडमा हुन्छ देख्दैन नि त।
छैन छैन।
अनि त्यसको लागि चाहिँ के चाहिँ त हामीले पेडेस्ट्रियनलाई एउटा राम्रो वेमा एउटा एजुकेट चाहिँ कसरी गर्न सकिन्छ?
यस्तो हुन्छ, जस्तै तपाईँ फुटपाथमा हिँडिरहनु भएको छ भने always make sure you're walking in the footpath. नेपालीहरूको बानी के छ भने फुटपाथमै हिँड्दैन कि, बाटो उड्ने गाडीमा हिँडिरहेको हुन्छ कि। अनि अर्को के छ, त्यहीँ माथि आकाशे पुल हुन्छ, त्यो भर्याङ चढ्न अल्छीले मुनिबाट बाटो काटिरहेको हुन्छ होइन।
हजुर।
त्यो नगर्नु होला, जहिले पनि फुटपाथमै हिँड्नु। र कस्तो हुन्छ भन्दाखेरि जस्तै हाम्रो कन्ट्री भनेको लेफ्ट लेन हो नि, लेफ्ट लेनबाट हिँड्दाखेरि चाहिँ हामी जाँदैछौँ भने जाने मान्छे जहिले पनि गाडी लेफ्ट लेनबाट जान्छ होइन, हिँड्ने मान्छे लेफ्ट लेनबाट हिँड्ने होइन कि, राइट लेनबाट हिँड्नुपर्छ कि।
राइट लेनबाट।
त्यो अपोजिट भयो भने चाहिँ के हुन्छ नि, उताबाट भिजिबिलिटी राम्रो हुन्छ कि।
भिजिबिलिटी हो।
अनि उताबाट आउने मान्छे चाहिँ के हुन्छ, लेफ्टबाट आउनु पऱ्यो। अनि के हुन्छ, उसले लेफ्टबाट आउँदाखेरि उसले लेफ्टबाट गएको गाडी मजाले भिजिबल हुन्छ। अनि त्यतिखेर के हुन्छ, उसले त्यो गाडी यता आइहाल्यो भने पनि देख्दैन। जस्तै म लेफ्टबाटै हिँडिरहेको छु, गाडी पनि लेफ्टबाट गइरहेछ भने त उसले त पछाडिबाट आएको देख्दैन नि त, अनि ठोक्किने डर हुन्छ कि। त्यही भएर म जाँदैछु भने जहिले पनि राइट साइडबाट जानु पऱ्यो, गाडी लेफ्ट साइडबाट आउँछ। आउँदैछु भने जहिले पनि म लेफ्ट साइडबाट आउनु पऱ्यो, गाडी राइट साइडबाट आउँछ। त्यो गऱ्यो भने धेरै सेफ हुन्छ कि।
धेरै सेफ हुन्छ।
अनि बेलुका छ भने जहिले पनि रिफ्लेक्टिभ लाउनु पऱ्यो, लुगाहरू हुन्छ नि व्हाइट कलरको अथवा रिफ्लेक्टिभ भएको, परैबाट नोटिस हुने, अथवा हामीसँग अब जोसँग पनि फोन हुन्छ नि, फोनको टर्च लाइट बालेर हिँड्नु पऱ्यो कि, नोटिस हुनु पऱ्यो कि मान्छे छ त्यहाँनिर भन्ने कुराहरू।
नोटिस हुनु पऱ्यो,
त्यस्तो कुराहरू हामीले त्यसमा यो प्रोजेक्टमा चाहिँ त्यो गरिरहेको छौँ।
हजुर हो, किनभने यो त अब हेर्नु न, not only for the riders, not only for the drivers, but त्यो त अब हिँड्ने मान्छेको लागि सेफ्टी पनि, आफ्नो सेफ्टी आफूले पनि सोच्नु पऱ्यो नि त। अब मैले भनेर चाहिँ भन्नु नि त, राति देख्दै देख्दैन, अब लाइटै हुँदैन, आफ्नो गाडीको लाइट पनि कति देखोस्।
त्यही माथि अहिले कस्तो बर्खाको बेला रेनकोट लाउनु हुन्छ, छाता बोकेर हुन्छ, केही देख्दैन कि।
ब्लाइन्ड स्पट आइसकेपछि त अब कि गाडी बचाउनु पऱ्यो कि मान्छे बचाउनु पऱ्यो। अब त्यो गर्दा गर्दा त जे गयो भने त एक्सिडेन्ट त हुने भयो। अब त्यस्तो यस्तो कुरालाई चाहिँ मलाई ठ्याक्कै तपाईँले यो कुरा पल्सरको त्यो रोड टक गर्नुहुँदा चाहिँ मलाई यो चाहिँ कुरा चाहिँ निकाल्नु मन छ, किनभने यो आफ्नो सेफ्टी हो यो, not only for the drivers, not only for the riders, not only for the pedestrian, सबै आफ्नो आफ्नो सेफ्टीको लागि हिँड्नु पऱ्यो भनेर एकदम सही कुरा गर्नुभयो दाइ एकदम। अनि दाइ, अर्को पनि तपाईँलाई कुरा सोध्नु मन थियो कि तपाईँको लागि अब यो रोड अलमोस्ट 18 25 बाइक चाहिँ भन्नु होइन, अब बेस्ट बजेट बाइक चाहिँ के, best budget bike, not being biased with Triumph है।
ट्रायम्फमा बायस यस्तो डिपेन्ड्स अपन the segment हो क्या त्यो चाहिँ। तपाईँलाई कुन सेगमेन्टमा कुन बजेटको मोटरसाइकल चाहिएको छ भन्ने कुरा हो कि।
त्यो त भयो कि दाइ, अब जस्तो मैले भन्नु खोजेको चाहिँ अब भर्खर आउनु लागेको 18 19को भाइ बहिनीहरूलाई हुन्छ नि, अब भर्खर बाइक सुरु गर्न लागेकोहरूलाई, 18 19 नभनौँ न, भर्खर बाइक सुरु गर्न लागेको, अब maybe 25 plus, 30 plus maybe, जस्तो सेकेन्ड लाइन अल एज ग्रुपलाई, बट भर्खर सुरु गर्न मन छ अरे क्या, अब just to start riding and to get about bikes and everything, कुन बाइक चाहिँ अरू कतिको बजेट अन्डरमा चाहिँ सबैले अब कुन कुन सेगमेन्टमा चाहिँ छिर्दा चाहिँ सजिलो होला भनेर।
यस्तो छ, अब म चाहिँ भर्खर आउने हो भने अन्डर 200 सिसी नै किन्नु भन्छु। र कस्तो बाइक किन्नु भन्दाखेरि जुन बाइकको नेटवर्क राम्रो छ अल नेपालमा, जहाँ गयो नि सामान ट्याक्क पाउने, बनाउन मिल्ने। म ब्रान्ड चाहिँ भन्दिनँ कुनै पनि। यो भनेपछि सबै कस्तो हुन्छ नि, कभर अप हुन्छ। जस्तो एउटा बाइक किन्छु भनेर तपाईँले चुज गर्नुभएको छ भने त्यो बाइकको के हेर्नु पऱ्यो भने फर्स्टमा तपाईँले नेटवर्क हेर्नु पऱ्यो, भोलिको दिनमा स्पेयर पार्ट्स पाउँछ कि पाउँदैन भन्ने कुरा हेर्नु पऱ्यो। स्पेयर पार्ट्स पाए पनि त्यो स्पेयर पार्ट्स कति अफोर्डेबल छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो।
ठिक ठिक
अफोर्डेबल छ भने अफोर्डेबल त छ, तर ड्युरेबिलिटी छ कि छैन भन्ने कुराहरू हेर्नु पऱ्यो। त्यो सबै हेर्दाखेरि त्यो बाइक तपाईँलाई ठिक लाग्यो भने लिँदा हुन्छ, जुन लिँदा पनि हुन्छ। र एउटा यस्तो एबिसिडी बाइक छ जुनको स्पेयर पार्ट चाहिँ पाइरहेको छैन होइन, अलिकति कहीँ जानु पऱ्यो भने केही पनि छैन। त्यो लिएर कामै भएन।
त्यो लिएर त ठिक भन्नु, ठिक भन्नु, त्यो त्यस्तो त्यही।
त्यो जतिसुकै राम्रो होस्, त्यो लिएर काम छैन कि।
त्यही त दाइ, अब मलाई नि एकदम सोधिरहेको क्वेसन हो कि यो। अब म त अब मेरो आफ्नो एउटा पिओभीबाट भन्छु, बट अब तपाईँ त अब भने नि अब सबै बुझेको, अब अहिलेदेखि बुझायो होइन नि त, 15 years in this game is not a joke नि त भनौँ न। अनि त्यसैले चाहिँ तपाईँको पिओभीबाट चाहिँ एटलिस्ट मेरो अडियन्सलाई एजुकेट राम्रो वेमा भयो भने त मलाई झन् सजिलो भयो नि त। अब मैले भन्नु अब अरूले मलाई क्वेसन सोध्यो नि के त, त्यो भिडियोमा हेर्नुहोस् न, ठ्याक्कै उहाँले भन्नुभएको छ, मभन्दा धेरै एजुकेटेड हो in terms of bike, so म पनि उहाँलाई नै हेर्ने हो। अनि अब रिभ्यू पहिला गर्दा त म किनभने तपाईँकै भिडियो हेर्थेँ रेफरेन्स दिनलाई, किनभने तपाईँ यस्तो डिटेलमा बोल्नुहुन्थ्यो कि मैले आफ्नै वेमा प्रेजेन्ट गर्ला, बट आफूलाई पनि त बुझ्नलाई नि त चाहियो नि त। अब कति इन्डियनको हेर्ने, कति विदेशीको हेर्ने, अब आफ्नै मान्छेको हेर्ने नि के भयो त बरु भन्थेँ म त, म दाइको भिडियो हेरेर पनि रेफरेन्स दिन्थेँ, किनभने क्रेडिट त दिनु पऱ्यो नि त। किनभने यो अहिले क्रेडिट पनि दिँदैन क्या दाइ मान्छेहरूले, यो बारेमा पनि एकछिन भन्दैन न, हेर्नु त हेर्छ त क्रेडिट नदिनेहरू पनि धेरै छ नि।
अफिस त हो, तपाईँहरूलाई कोही मनपर्छ भने सपोर्ट गर्नुपर्छ हो, कोहीलाई मन पर्दैन भने सपोर्ट नगरे पनि त्यसको बारेमा नराम्रो भन्नु पर्दैन, इग्नोर गर्दै हुन्छ होइन। तर कोही मनपर्छ, तपाईँलाई लाग्छ कि त्यो मान्छे अन्डर रेटेड छ, यताउति छ भने सपोर्ट गरेर एउटा कम्युनिटीले उसलाई चाहिँ एउटा प्लेटफर्ममा एउटा उसमा चाहिँ पुऱ्याइदिनुपर्छ जस्तो लाग्छ मलाई।
हो दाइ, मलाई
जस्तै नेपालमा कतिजना राम्रो मान्छेहरू अन्डर रेटेड छ कि, जस्तै सिङ्गरकै कुराहरू यताउतिमा होइन, उनीहरूलाई चाहिँ सपोर्ट चाहिँ गर्नु चाहिन्छ सबै, किनभने भाइरल हुनु र फेमस हुनु फरक रहेछ कि। भाइरल कुन बेलामा को हुन्छ थाहा छैन, तर फेमस भनेको it's a different thing.
थाहा छैन,
त्यही भएर त्यो भाइरल होइन कि राम्रो अन्डर रेटेड चिजहरू छ भने त्यसलाई चाहिँ हामीले एउटा ठाउँमा पुऱ्याइदिनुपर्छ, हाम्रो सपोर्ट होइन, जस्तै त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अन्त अब just not terms of motor biking, अब सरी मोटो भ्लगिङ होइन, अब जस्तै रेसकै कुरा गरौँ न, यो रेस अघि मैले फेरि कुरा निकालिहालेँ यही बारेमा। यो अहिले चाहिँ जे होस् हाम्रो केटाहरू रेसमा जाँदा पनि जे होस् अहिले केटाहरूले जे होस् लगाइरहेछ, सुट लगाइरहेछ। पहिला त त्यति धेरै लाउँदैन थियो है, अब सबैजना एजुकेटेड भएर रेसमा पनि सुट लगाएर सबै राम्रो गर्दैछ, बट स्टिल हामीलाई सपोर्ट छैन कहीँबाट पनि यो रेसमा। अब न एउटा राम्रो ट्र्याक छ, ट्र्याक अब भने पनि जस्ट डर्टमा चाहिँ एटलिस्ट डर्ट के अरे हजुरको त्यो डर्ट 977 सरी डर्ट टेम्पलले गरिरहेछ। यसो बारेमा पनि अब जस्तै भन्यो नि तपाईँले अघि हामी कुरा गर्दा यो रेस लिगलको यताउता सामानहरूको पनि कुरा गरेँ, रेस लिगल मात्रै होइन, रेसमा चाहिँ कसो कसो डिसिप्लिन ल्याएर रेस भनेको ट्र्याकको लागि हो, road is not the place to race भन्नेमा चाहिँ तपाईँ अलिकति एक क्लास बोलिदिनुहोस् न मेरो लागि।
अब यस्तो छ, नेपालमा धेरै कुराहरू अलिकति मलाई कस्तो चित्त बुझ्दैन। जस्तै कुरा के छ भने बाहिरतिर रेसिङहरूमा इन्सुरेन्स गर्न मिल्छ कि, केही भयो भने मान्छेदेखि लिएर बाइकहरू सबै। नेपालमा मलाई त्यो इन्सुरेन्स छ जस्तो लाग्दैन। फर्स्ट कुरा, भोलिको दिनमा त्यहाँ तल माथि केही भइहाल्यो भने जिम्मा लिने कसले भन्ने छैन केही पनि, न त्यो एउटा ट्र्याकको ठाउँमा लिन्छ कसैले जिम्मा, न उसको इन्सुरेन्स गरेको छ, भोलि तलमाथि भयो भने न बाइक नै भनौँ न एउटा 5-6 लाखको बाइक उसले कस्टम गरेर चलाएर भोलि बाइकै ध्वस्त भयो भने नि त्यसको पनि पैसा आउँदैन, सबै लसै हो नि त।
त्यो पनि हो।
सो फर्स्ट कुरा चाहिँ इन्सुरेन्स अलिक गतिलो, यो पोलिसी लेभलको कुराहरू हो यो चाहिँ, इन्सुरेन्सहरू राम्रो हुने तरिकाले यसमा पनि इन्सुरेन्स गर्न पाउने कुराहरू, अनि अब राम्रो अब यो कस्तो भने गभर्मेन्टको इन्भेस्टमेन्टमा बन्ने भन्ने कुरा त अब हाम्रो लागि के छ भन्दाखेरि पहिला बेसिक निड्सहरू नै पुरा भएन। अब गाउँतिर पुलसुल केही बनाएको छैन, यहाँनिर एउटा उखान छ नि अलि अलि त्यस्तै के अरे मुखमा लाउने माम छैन कहाँ लाउने घिउ भन्छ, त्यस्तै हुन्छ होइन। त्यही भएर फर्स्टमा अब गभर्मेन्टले प्रायोरिटिजको काम गरेपछि यो भनेको अलिकति लग्जरिजमै पर्ने कुरा हो होइन। अटोमोबाइलले लग्जरी मान्छ नि त हाम्रो, इभन दो हामीले 125सम्म त लग्जरी मान्न मिल्दैन कि, it's a mode of transport भइसकेको चिज हो नि त यो त।
मिल्दैन, हजुर।
र अब त्यही भएर पनि सायद अब यो प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गरेर गऱ्यो भने छुट्टै कुरा, गभर्मेन्टबाट चाहिँ अहिले तपाईँले अर्को नेक्स्ट 10 इयर्स केही आश गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
तर भोलिको दिनमा if in case गभर्मेन्टले होइन गरौँ गरौँ पर्छ भनेर गऱ्यो भने चाहिँ राम्रो पोलिसी ल्याएर गऱ्यो भने त राम्रै कुरा हो। त्यो भयो भने रोडको यो रोड रेजहरू अलिकति यो पनि कम हुन्छ होला।
हजुर, मलाई नि मलाई नि यही बारेमा चाहिँ तपाईँलाई भन्नु सोध्नु मन थियो कि जस्तै यो रोड रेज भन्यो नि त मैले ठ्याक्कै अघि कुरालाई चाहिँ यसरी नै कनेक्ट गर्नु खोजेको थिएँ। Thank you दाइ।
त्यही अब प्रपर भयो ठाउँ भयो भने हाम्रो केटाहरूलाई पनि देखाउने ठाउँ हुन्छ नि त। त्यो भइसकेपछि उनीहरूलाई पनि रोडमा पनि नगर्ला होइन, उनीहरूलाई पनि एउटा स्ट्यान्डर्ड हुन्छ, ओहो यो त प्रपर रेसको खेलाडी हो, जित्छ यार भन्ने उसलाई नाम हुन्छ, होइन।
स्ट्यान्डर्ड हुन्छ, नाम हुन्छ
अनि उसलाई पनि के हुन्छ भने त्यो जब तिम्रो रेसमा अब जस्तै भ्यालेन्टिनो रोसी अब जस्ट एउटा इक्जाम्पल दिएको, अब स्ट्रिट रेस गर्छ त गर्दैन नि, उसको इज्जत छ नि त।
हजुर,
हाम्रो केटाहरू पनि भोलि राम्रो छ नि यार राइडरहरू, नेपालमा खतरा खतरा केटाहरू छ होइन, ट्र्याकमा जितेर ट्र्याकमा एउटा नाम बनाएपछि उनीहरूलाई त्यो अब उसको इज्जतले पनि दिँदैन क्या त्यो रोड रेस गर्न।
अब इन्टरनेसनल हो नि त। अब त भनौँ न अब कम केटाहरू हाम्रो विदेश गएर खेला छ त नि, अब उनीहरूलाई no experience nothing in the track. नेपालको ट्र्याक भन्दा त्यो सातो बाटो र त्यो उता पोखरा बाहेकको ट्र्याक बाहेक त केटाहरूलाई एक्सपिरियन्स छैन।
छैन।
त्यत्रोमा पनि गएर विदेशमा जस्तो ठाउँमा गएर इन्टरनेसनल राइडरलाई पुरै टक्कर दिएर हेड टु हेड दिएर नि आएको त छ नि त। तर अब त्यही त हो नि त, अब यसै अब
यसमा स्किलको मात्र कुरा होइन, फाइनेन्सियली पनि त्यस्तै हुनु पऱ्यो होइन, लजिस्टिकली पनि हुनु पऱ्यो, ब्याकअप हुनु पऱ्यो, गरिरहेछ केटाहरूले जोस्।
हजुर। अनि यसै यसै कुरामा चाहिँ दाइ अब तपाईँहरूलाई अब जस्तै तपाईँ भन्यो नि you guys are gentleman riders type भन्यो नि, not only तपाईँहरू बट अब इन जनरल भनौँ न सबै कम्पनीको कुरा त किन कम्पनीले चाहिँ केटाहरूलाई यसरी स्पोन्सर नगर्दै हो कि
मार्केट छैन नि त नेपालमा। तिम्रो इक्जाम्पल रेसिङ बाइक्सहरू नेपालमा कति बिक्छ जस्तो लाग्छ भन्यो भने हातमा गनेर पनि त्यो इयरली हुन्छ नि।
हो, त्यो पनि हो।
स्पोर्ट्स सेगमेन्ट भनेर फेरि यहाँनिर डिफ्रेन्ट छुट्टा छ। प्रपर स्पोर्ट्स बाइक नै छ नि, जस्तै तिम्रो R15 आरसीहरूको, केटिएम आरसी 390को, यिनीहरूको हेर्छौ भने नेपालमा हार्डली वर्षको 1000-1500 नि बिक्दैन कि।
हजुर।
अनि त्यो मार्केटै छैन। अनि उसले त्यो प्रमोट गरेर पनि उसलाई रिटर्नै छैन कि।
रिटर्नै छैन।
अनि बिजनेस हाउसहरूले हेर्ने त रिटर्न आरओआई नै हो।
रिटर्न चाहियो। हो,
अनि रिटर्नै नभइसकेपछि उसले इन्भेस्ट नै गर्दैन कि। भोलिको दिनमा बरु ट्र्याक बन्यो, यो गऱ्यो भने छुट्टै होला, मार्केट बिस्तारै बन्ला होइन, जस्तै इन्डोनेसिया, फिलिपिन्सहरू।
त्यो छ नि, हाम्रो नेपाली गाइजहरूले चाहिँ खत्रै खेलाडीहरू छ क्या त यार, यस्तो अन्डर डग बोइजहरू छ है।
राम्रो छ, राम्रो छ,
मैले नि अब त्यस्तो नहेरे पनि त्यो अब अलिअलि अब युट्युबमै हेरे पनि त कस्तो राम्रो कुदाउँछ यार।
राम्रो छ।
अब बिचरा उनीहरूलाई नै अनि त्यही मान्छे अब सिक्नु कहाँ जाऊ, रोडमै सिक। अब उनीहरू जति जे भनौँ बिचराहरूले सबै सिकेको त रोडबाटै हो। अब रोडमा आएर त्यति ट्र्याकमा पनि त्यति गरेर विदेशमा गएर त्यस्तो गर्नु सक्छ भने त please support our Nepali riders man. यो प्लेटफर्मबाट चाहिँ एउटा यो पनि हो कि सबै प्राइभेट हाउस, गभर्मेन्ट जहाँसुकै जानु सक्छ, please support our Nepali boys man, they are very good in this game. तर जे होस् त्यही हो नि दाइले जस्तै स्किल्सले मात्रै हुँदैन नि त,
अब एउटा यसमा कस्तो छ भने अलिकति सपोर्ट गर्दाखेरि पनि फेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो नेपालमा त्यसको फ्युचर छैन कि।
त्यो पनि हो।
अहिले सपोज मैले एबिसी मान्छेलाई सपोर्ट गरेँ, मैले उसलाई फाइनेन्सियली हेल्प गरेँ, सबै गरेँ, फन्डिङ गरेँ होइन।
हजुर।
इन्टरनेसनल लेभलमा त हामीले सक्दै सक्दैन। त्यो इन्टरनेसनल लेभलमा एउटा बाइकै यति महँगो हुन्छ, भोलिको दिनमा इभन लो सिसीकै हुन्छ नि, क्र्यास भइदियो भने हामीले पे गर्न सक्दैन, इन्सुरेन्सको अर्को झमेला, हस्पिटलाइज भयो भने अर्को झमेला होइन, एफोर्डै गर्न सकिँदैन।
हो नि दाइ, हो,
नेपालमा मैले कोहीलाई सपोर्ट गरेर यताउति गर्नलाई गाह्रो छैन कि नेपालमा गरौँला, यो गऱ्यो अलिकति होइन मिलाएर, अब हस्पिटलाइज भयो भने छुट्टै कुरा, त्यो डिजेबल भयो भने त छुट्टै कुरा, नत्र एक्सिडेन्ट नहुने त्यो मिलाएर गरेर भने गर्न सकिन्छ।
हजुर। हजुर, छुट्टै कुरा,
तर कस्तो भने के त अन्तिममा के त त्यसको कन्क्लुजन त चाहियो नि त हामीलाई।
त्यो पनि हो,
भोलिको दिनमा त उसले त घर चलाउनु पऱ्यो, बिहा गर्नु पऱ्यो, रेसिङमा त कमाइ छैन।
कमाइ छैन त्यो पनि हो।
अनि त्यो मैले सपोर्ट गर्नु भनेको त्यो युजलेस हुन्छ कि,
जस्ट उसको प्यासनलाई ड्राइभ गरे मात्रै भयो।
प्यासनलाई ड्राइभ गर्नु मात्र हो कि।
तर पनि एटलिस्ट त अब प्यासनलाई ड्राइभ गरे पनि के थाहा अब कोही न कोही त माथि जाला कि भन्ने हुन्छ। अब इन्टरनेसनल लेभलमा अब हामी उतै नजाउँ होइन,
त्यो इन्टरनेसनल लेभलमा एक्सपोजर चाहिन्छ, एक्सपोजर हामीले दिनै सक्दैन कि। जस्तै तिम्रो भोलिको दिनमा ल एसियन कपमा जाउँ, अब मोटो जिपी एसपीके भने त त्यो त सोच्नै नसक्ने कुरा हो होइन।
त्यो पनि हो। त्यो त अब सोच्दै नसक्ने कुरा हो। हजुर।
किनभने एसियन कपमै जानको लागि पनि उसलाई जुन लेभलको एक्सपोजर चाहिन्छ, एउटा जुन रेसिङ टिमले उसलाई हेरेर अनि यो राइडर राम्रो छ यसलाई हायर गरौँ भनेर लिन्छ, त्यो एक्सपोजर पनि पाउँदैन कि नेपालीहरूले।
हो, मैले चाहिँ त्यसको लागि सपोर्ट मागेको एटलिस्ट एसियन कपसम्म, किनभने एसियन कपमा गएको छ नि त हाम्रो नेपाली राइडर्सहरू हो। त्यो मैले चाहिँ त्यो हिसाबमा सपोर्ट जुन चाहिँ मैले भने नि गर्दाखेरि सबैलाई यो चाहिँ मैले चाहिँ त्यो एटलिस्ट त्यो लेभलमा भयो भने उसले त अब उसको आफ्नै अब जस्तै के अरे आफ्नो अरू पनि होला बिजनेसहरू, बिजनेस हाउसेसहरू। अब त्यो एउटा मोटर बाइकले मात्रै त उसको पनि लाइफ त चल्दैन, एटलिस्ट त्यति मात्रै गरेर नाम त हो नि त है लास्टमा गएर हुन्छ नि एउटा। अब जस्तै हामीले डोमेस्टिक लिगमै सपोर्ट गरे पनि एटलिस्ट नाम त हो नि त। अब धेरै न धेरै केही नभए पनि मैले यो फलानालाई सपोर्ट गरेको थिएँ, बट एटलिस्ट उसले नाम ल्यायो, I got something. अब सबै कुरा अब लास्टमा गएर end of the day is about the money, but money नभए पनि एटलिस्ट मैले यो केटाको प्यासन जुन चाहिँ मैले प्यासन ड्राइभ गर्नु सकेन आफ्नो, मैले यसलाई गरेर यसले मेरो प्यासनलाई एउटा ल्याइदिएको जस्तो देखाऊ भन्ने टाइपको मान्छेलाई चाहिँ मैले यसो why not, if you can, if you have a little bit extra money, help the boys out भनेर चाहिँ मैले यो वेमा सपोर्ट मागेको दाइ।
money हो।
होइन एटलिस्ट त्यो गरे पनि त हुन्छ नि त।
त्यो होइन, यस्तो नेपालमा पनि खासमा अझै छन् फ्यु छ होइन, कतिजनाले रेसिङहरूलाई राम्रोसँग गरेर पुरा प्रमोट गरेर गरिरहेछ कि, इभन हाम्रो केटिएमले गरेर हुन्छ कति होइन।
अब हजुर हजुर हो नि त्यो एक्ज्याक्टली।
तर अझै कस्तो हुनु पऱ्यो भन्दाखेरि जस्तै भनौँ न यामाहाको आफ्नो फ्याक्ट्री टिम, बजाजको आफ्नो फ्याक्ट्री टिम, टिभीएसको आफ्नो फ्याक्ट्री टिम होइन, तिम्रो हन्डाको आफ्नो फ्याक्ट्री टिम, अनि टक्क प्रपर एउटा ट्र्याक टक्क ल कसको 150 सिसी यामाहाको छ, FZ 150 छ, पल्सरको 150 होला, टिभीएसको 150 अपाची होला, हन्डाको हर्नेट 160 150हरू होला होइन, युनिकर्नहरू होला।
फ्याक्ट्री, आफ्नो फ्याक्ट्री, हजुर फ्याक्ट्री अपाची,
ल कसको चाहिँ प्रोडक्ट दामी, ल ओपन इन्जिन केही गर्न पाउँदैन, मजाले ट्युन गर्ने, ट्र्याकमा प्रपर रेस खेल्ने टक्क फ्याक्ट्री टिम होइन, मजाले बसेर कस्तो दामी हुन्थ्यो, कस्तो नेपालमा कल्चरै बवाल हुन्थ्यो कि।
हजुर कति राम्रो देख्छ अब, धेरै ठुलो पनि नसोध्छु म। हो नि अब त्यो भन्यो नि त अब
त्यो युनिटी भएन कि जस्तो फिल हुन्छ कि मलाई।
हजुर अब भनौँ न डाइरेक्ट हामी अब के सोध्छ, हामीहरूको बानी त्यही हो कि सिधै टप हेर्ने छ कि सिधै 600 1000को रेस खेलाउनु पर्छ, न त हुँदैन। एटलिस्ट 150बाट ट्राई गऱ्यो नि त, 150बाट सानो मिलेको ट्र्याक गऱ्यो भने कति दामी देख्छ।
होइन, टक्क त्यो भयो भने अनि त्यहाँनिर पनि कस्तो दामी प्रमोट हुन्छ कि।
हो नि,
ल भोलिको दिनमा भनौँ पल्सर 150ले जित्यो भने पल्सर 150 सिसी त पल्सर खतरा छ भन्ने हुन्छ, अर्को ब्रान्डले जित्यो भने ओ यो ब्रान्ड खतरा रहेछ भन्छ, टक्क कल्चर हुन्छ सबैको, आफ्नो पिट लेन हुन्छ होइन, टक्क बस्यो, रेस गर्यो मजाले होइन।
एटलिस्ट 150 सिसी त मान्छे रेस्पेक्ट पनि कस्तो राम्रो
केटाहरूले, यङ जेनेरेसनले प्लेटफर्म पाउँछ, कम्पनीको आफै मार्केटिङ यत्रो खर्च गरेर 10 करोड 12 करोड एउटा कम्पनीले इयरली खर्च गरेर हुन्छ होइन।
एउटा फेस्टिभल
त्यसबाट एक्सपोजर यत्तिकै बवाल पाउँछ कि।
अब त्यो एउटा तपाईँको फेस्टिभल जस्तो पनि भयो, होइन, नेपाली मोटो जिपी भन्ने
फेस्टिभलै हुन्छ नि टक्क तिम्रो पोखरामा लर गर्ने, नेपालगञ्जमा लर गर्ने, धरानमा लर गर्ने, इटरीमा गर्ने होइन, जस्तै इटरी जिपी, धरान जिपी भने जस्तै दामी हुन्छ कि सबै ठाउँमा टक्क सबै ब्रान्डको प्रमोसन हुन्छ, त्यतिखेर कल्चर हुन्छ, हुन्छ नि। एउटा एम्पायर भनेको ओभर the night बन्ने होइन क्या, स्लोली जाने चिज हो क्या जे पनि। यो पनि के थाहा, त्यो त्यसरी सुरु गऱ्यो भने स्टार्ट हो कि अटोमोबाइलको, ल नेपालको चाहिँ रेसिङ कल्चरको स्टार्ट हो कि भन्ने हुन्छ नि। सानो गर्ने ठुलो
ठुलो हजुर। अब जस्तै भनौँ न, त्यो माथि त्यो अब बाइकलाई मात्रै भएन नि त, त्यो एरियाको टुरिज्मलाई पनि त भयो,
दामी हुन्छ नि, सट्ट केटाहरू आउँछ होइन, सट्ट आफ्नो फ्यामिली ल आज बाइक रेस छ अरे ल नेपालगञ्जमा चट्ट गएर ल हेरौँ भन्ने सबैजना।
हजुर, हाम्रो नेपाली मान्छे यस्तो कुरा चाहिँ हेभी सपोर्टिभ छ नि फेरि, यस्तो केही राम्रो इभेन्ट भयो भने नेपालमा त फेरि सबैजना सपोर्ट छ।
बाहिरतिर महोत्सवहरूमा हेर्न खुट्टा टेक्ने ठाउँ हुन्न यार।
यस्तोमा पनि यसो प्राइभेट सेक्टरदेखि गभर्मेन्ट सेक्टरले नै यसो हात हाल्नु सकेर गरेको भयो, धेरै ठुलो पनि होइन, 150बाट कति राम्रो सपोर्ट हुन्छ,
दामी हुन्छ नेपालको लागि। 150 200 भने बवाल
बवाल हो नि है। अब इन्डियामै तपाईँको त्यो ट्र्याकमा युज गर्दा 150 बाइक्सहरू त खेल्छ उनीहरूले, 150कैमा कस्तो कस्तो रेस खेलिदिन्छ केटाहरूले। अब यहाँ 150 भनेपछि ए 150 भन्छ क्या, त्यो मान्छेको पर्सपेक्सनै चेन्ज हुन्छ क्या दाइ यस्तो गऱ्यो भने।
150मा तिम्रो बनाएर कुदायो भने हामीले कुदाउनु सक्दैन।
त्यसरी यस्तै हो दाइ, अब गफ जतिखेर पनि चलै जान्छ दाइ। एन्ड आज दाइलाई नि दाइको प्रिसियस टाइममा आइदिएकोमा धेरै धेरै thank you दाइ। अनि यस्तै यस्तै गफको लागि stay tuned with Vyas Media Network, on air with Rev Mandu. And यति भन्दै आजको यो दाइ र मेरो मिठो podcast I would like to end it. So it's your boy Rev Mandu with Sagar Dai signing off for now. See you on the next one. Bye bye.
Vyas Media Network.